एउटा यो रहेछ होइन, जस्तै खगेन्द्र सुनारले सिडिओ र एसपीलाई घिसार्छु भनेको कुरामा रासपाले र खगेन्द्रले माफी माग्ने कि नमाग्ने भन्ने कुरा रहेछ।
हजुर प्लिज। हजुर, म जिल्ला नेतृत्व भएको हिसाबले र राज्य सत्ता सञ्चालनको हिसाबले एउटा संरचना बुझ्ने हिसाबले म जिल्ला सभापतिको हैसियतले चाहिँ त्यसमा चाहिँ अलिकति अप्ठ्यारो महसुस नभएको स्थिति होइन, अप्ठ्यारै मान्नुपर्छ।
रासपामै जोडिएको कारण चाहिँ के हो? अब अरूतिर चाहिँ त्यस्तो भने जस्तो नभएर कि पार्टीको विचार सिद्धान्त मन नपरेर हो कि के हो?
यस्तो हो, म चाहिँ यो पुरानो राजनीतिक दलबाट, यो पुरानो प्र्याक्टिसबाट यो हुँदैन भन्नेमा म प्रष्ट भइसकेको थिएँ र विकल्प स्वरूप त एउटा न एउटा अभियान चाहिन्छ होइन। यो संविधानले दिएको अधिकार अनुसार एउटा यो मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ बहुदल होइन, दलै समात्नुपर्छ।
सुदन गुरुङ होइन, गृहमन्त्री यति रफ्तारमा काम गर्नुभयो र उहाँले जति फास्ट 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 काम गर्नुभयो त्यति चाँडै चाहिँ राजीनामा लेखेर पनि छोड्नुपर्ने अवस्था पनि आयो।
हजुर,
उहाँको राजीनामालाई तपाईँले कसरी लिनुभएको छ?
त्यो हिसाबले हेर्दाखेरि त्यति पावरफुल मन्त्री उहाँले आफ्नो केसै डिसमिस गर्न सक्नुहुन्थ्यो। अब पुरानो प्र्याक्टिस हेर्ने हो भने योभन्दा पछिल्लो समयको गृहमन्त्रीको अभ्यास हेर्नुहोस् त, के अरे कति प्रश्न उठ्दाखेरि पनि उहाँ जब्बर बनेर होइन, जनताप्रति उठेका प्रश्नप्रति जवाफदेही नबनेर बस्दा पनि हुन्थ्यो नि। कमसेकम नैतिकताका आधारले चाहिँ उहाँले एउटा राजीनामा दिएर म माथि नै सत्यता चाहिँ छानबिन, जबकि उहाँ चाहिँ यस्तो ठाउँमा हुनुहुन्थ्यो कि त्यो सबै प्रमाणहरू नष्ट गर्न सक्नुहुन्थ्यो, ढाकछोप गर्न सक्नुहुन्थ्यो।
अब रासपा आइसके पछाडि ओहो अब चाहिँ केही हुन्छ भनेर होइन नेपाली जनताहरू एकदमै उत्साहित छन्, हेर्नु है, खुसी पनि छन्।
हजुर हजुर हजुर।
अब यहाँलाई चाहिँ के लागिराखेको छ, देश भने जस्तो नहुनुको कारण चाहिँ के रहेछ र अब रासपाले चाहिँ त्यसलाई चाहिँ सबैको लागि हुने गरी गर्ने काम चाहिँ के के हुन्छ?
यो देश नबन्नुको कारण चाहिँ अल्टिमेटली यो राज्यको संयन्त्र, राजनीतिक दल होइन र यो सरकारवाला निकाय नै रहेछन् जस्तो लाग्यो। यो राजनीतिक दलमा चाहिँ अनहेल्दी प्र्याक्टिस, अस्वस्थ राजनीतिक प्रतिस्पर्धा, अस्वस्थ राजनीतिक गतिविधि होइन, आफू यो पद पावरको नजिकमा रहिरहने युवाहरूलाई, क्षमतावान युवाहरूलाई चाहिँ यो अगाडि बढ्न यस्तै यस्तै प्र्याक्टिसले गर्दाखेरि चाहिँ त्यो राजनीतिक दलको अस्वस्थता रह्यो।
तनाव पनि हुन्छ कि हुँदैन? अब यो जितिसके पछाडि जिम्मेवारी पुरा गर्नु पर्यो, जनताको अपेक्षा धेरै छ।
तना हजुर, धेरै नै छ।
अब काम गरेन भने यस्तै अल्याङ टल्याङ गऱ्यो भने अहिले जुन पुरानो दलको हविगत छ नि त्यो अवस्थामा पुग्ने पनि त चिन्ता होला फेरि।
हो, त्यो एकदमै, किनभने जनताले विकल्प खोज्नको लागि मात्र, नयाँ दलको लागि मात्र भोट हालेको होइन, त्यसमा हामी क्लियर छौँ। तेस्रो दल दलबल छँदै थियो र चौथो दललाई हालिदिउँ न त भन्ने हिसाबले त्यसरी हालेको होइन। यो दललाई चाहिँ बिग्रिन छुट छैन, यो दलले चाहिँ केही नयाँ गर्नुपर्छ र रिजल्ट दिनैपर्छ भन्ने हिसाबको म्यान्डेटको महत्त्व यो।
This podcast is brought to you by MIT Education Center, Sindhuli. स्वागत छ अविनाश सर धेरै धेरै पोडकास्टमा।
धेरै धेरै धन्यवाद सर।
धेरै अगाडिदेखिको प्लान थियो होइन, अब आज चाहिँ संयोग मिलेको छ हाम्रो पोडकास्टको लागि होइन।
हजुर, एकदम एकदमै सर, एकदमै
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ सर। अनि तपाईँ के छ?
एकदमै देखिरहनु भएको छ, यस्तै काम गर्यो हिँड्यो होइन।
एकदम
अब तपाईँ पार्टीको कामले नै बिजी हुनुहुन्छ होला होइन?
एकदमै एकदमै सर, पार्टीगत गतिविधिमा छौँ।
सबैभन्दा पहिले चाहिँ तपाईँलाई अब धेरै धेरै बधाई पनि शुभकामना पनि, किनभने तपाईँ एउटा रासपाको जिल्लाको सभापति होइन, गत चुनावमा चाहिँ दुईवटा क्षेत्र सिन्धुलीको दुईवटा क्षेत्रले नै विजेता हासिल गर्न पनि सफल भयो, त्यसको लागि धेरै धेरै शुभकामना तपाईँलाई।
हजुर हजुर, एकदमै एकदमै धन्यवाद छ सर। म लगायत सम्पूर्ण सिन्धुलीवासी आम मतदाता सम्पूर्णलाई बधाई तथा शुभकामना।
तपाईँलाई धेरैजनाले अहिले पनि चिन्नुहुन्न होला तपाईँ रासपाको सिन्धुलीको सभापति भनेर।
हजुर, त्यो पक्कै पनि हो, किनभने म चाहिँ बिहाइन्ड the cinema बसेर काम गर्न रुचाउने मान्छे हो र एउटा कामले देखाउँछ, यो काम रिजल्टले चाहिँ त्यसले चाहिँ परिचय दिन्छ भन्ने विश्वास गर्ने मान्छे हो सर, त्यसैले पनि होला सर।
किनभने तपाईँ त्यो देखिनुहुन्न कतै होइन, कतै भन्नाले काम त गरिरहनुहुन्छ
हजुर हजुर, एकदमै
मिडियातिर भनौँ न होइन, मिडिया नैतिर चाहिँ सायद त्यति दिइरहनुहुन्न जस्तो लाग्यो मलाई, अन्तर्वार्ताहरू होइन, कुराकानीहरू यो पार्टीको विषयमा, राजनीति विषयमा, त्यो भएको हुनाले पनि अलिकति।
हो हजुर हजुर। त्यही त म एउटा विश्वास के गर्छु भने यो मिडियाबाजी भन्दा पनि मैले अघि भने नि हजुरलाई, यो काम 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 गरौँ अनि त्यसले चाहिँ रिजल्ट दिन्छ होइन, त्यो रिजल्टले चाहिँ सबैभन्दा बेसी बोल्छ भन्ने एउटा विश्वास छ। त्यही भइरहेछ, त्यही सूत्रलाई चाहिँ मैले फलो गरिरहेको छु सर।
अब धेरैजनाले आफू नेतृत्वमा रहँदा पनि यो जस्तै अब पदको लागि या चुनाव लड्नको लागि चाहिँ अलि पछि नै बसेको, अरूलाई चाहिँ अगाडि सारेको पनि भन्छन् तपाईँलाई।
हजुर, त्यो पक्कै पनि हो। हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले चाहिँ एउटा इक्जाम्पल सेट गर्नुभएको थियो। आफू मात्र होइन, चुनावमा टिकटमा अवसर पाउँदाखेरि हामीभन्दा राम्रो जसले चाहिँ यो समाजमा योगदान दिन सक्छन् त्यसलाई चाहिँ आफू त्याग गरेर भए पनि अगाडि बढाउनुपर्छ भनेर उहाँले एउटा गाइड मार्गदर्शक बन्नुभएको थियो। त्यसैलाई अनुसरण गर्दै मैले पनि जिल्लामा राम्रा राम्रा हामीले दुईजना मान्य लिएर आएका छौँ र आफू एक स्टेप एक कदम पछाडि हटेर त्याग गरेर भए पनि एउटा यो इक्जाम्पल पनि हो। राजनीतिमा चाहिँ यो सबै कुरा आफू आफू यो पावरको लागि हङ्ग्री होइन, अब त हामीले केही दिनु पनि पर्छ, पदको लागि पछाडि मात्र कुद्ने होइन, एउटा त्याग पनि गर्नुपर्छ।
पदको लागि होइन।
समय आउँछ, हाम्रो पनि आफ्नो पनि समय आउँछ भन्ने कुरा हो, विश्वास छ सर।
तपाईँ आफूलाई चाहिँ तपाईँको शुभचिन्तकले, साथीभाइले होइन आफै उठ भनेर त्यस्तो भन्नुभएको थियो कि के त्यस्तो भन्नुभएको भएन?
हजुर, एकदमै। म जिल्ला सभापति भइराख्दाखेरि, क्षेत्रीय सभापति भएर पालिका बनाउँदै वडा बनाएर आइराख्दाखेरि त्यो काम गर्ने तरिका, तौर तरिका र त्यो एउटा रिजल्ट एक लेभलको स्ट्रक्चर बनाउँदै आउँदाखेरि, सङ्गठन निर्माण गर्दै आउँदाखेरि चाहिँ धेरै साथीहरूले तपाईँ आफै योग्य हुनुहुन्छ, तपाईँ जिल्ला सभापति हुनुहुन्छ, तपाईँले अगाडि बढ्नुपर्छ, पछाडि नहट्नुहोस् भन्ने शुभकामना, एकदम सल्लाह सुझाव नआएको होइन। र म तयार पनि थिएँ र सँगसँगै अलिकति घटनाक्रममा के फेरियो भने म तयार हुँदाहुँदै पनि मभन्दा अझ योग्य यो समाज बनाउने, यो देशकै लागि योगदान गर्न सक्ने मान्छे आइसकेपछि चाहिँ मैले एकचोटि अब फेरि पुनर्विचार गर्नुपर्छ भनेर सोच्नलाई बाध्य भएँ म आफै।
राजनीतिमा चाहिँ कस्तो देखिरहन्छ भने अब यो तपाईँले योग्य भन्नुभयो, पालो दिनुभयो होइन, राम्रो मान्छे आयो, तर हामीले देखिरहेको चाहिँ कस्तो हुन्छ भने म उठ्नुपर्छ भनेपछि उठि नै हाल्ने हो होइन, मभन्दा राम्रो मान्छे आयो नआयो त्यो कुरा भएन, मैले टिकट पाउनु पऱ्यो भन्ने त त्यो छ नि त, त्यस्तो देखि पनि रहन्छ क्या।
हजुर, हो, एकदमै अगाडि, हो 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 हो, एकदमै एकदमै
त्यो भए हुनाले चाहिँ अब तपाईँले अब योचोटि त ठ्याक्कै बुझेरै ठ्याक्कै छोडिदिनु भयो।
हो। तपाईँको यो पुरानो राजनैतिक तौर तरिका र प्र्याक्टिस हेर्ने हो भने तपाईँले भनेको कुरा त्यस्तै देखिन्छ। पावर हङ्ग्री, अघि मैले भने आफूलाई टिकट चाहिन्छ, त्यो पोस्ट आफैलाई नै चाहिन्छ, त्यसको लागि त लडाइँ लडाइँ र लाखौँ खर्च समेत भएको देखि, करोडौँ खर्च भएर त्यो टिकट पाउने अभ्यास पनि भएको देखिन्छ। र अब चाहिँ यो नयाँ थितियुक्त सुसंस्कारयुक्त राजनैतिक अभ्यासमा चाहिँ त्यो हुनुहुन्न। योग्य पात्रलाई चाहिँ नीति निर्माण तहमा एउटा टिकट आइरहेको स्थितिमा चाहिँ सिन्धुली 2मा मैले दाबी गरिराख्दाखेरि मभन्दा अझ ब्रिलियन्ट मान्छे, त्यो एउटा डेलिभरी गरिरहेको र काम गरिरहेको मान्छे आशिष गजुरेल सर जस्ता मान्छेहरू आइराख्दाखेरि चाहिँ त्यो सबै एउटा हामीले त नयाँ उदाहरण पनि सेट गर्नुपर्ने छ नि त नयाँ राजनीतिक दलमा।
जिम्मेवारी त्यो पनि छ फेरि होइन।
हो, एकदम त्यो नमुना पनि सेट गर्दै अगाडि बढ्नुपर्ने छ। त्यसै समाज त बन्दैन, आफै पनि उदाहरण बन्नुपर्ने छ। त्यो हिसाबले पनि त्यसरी नै अगाडि आइयो भनौँ न।
तपाईँको राजनीति सुरुवात चाहिँ कहिलेदेखि भयो, कहाँदेखि भयो, त्यो थोरै पहिलाको कुराबाटै सुरु गरौँ।
एकदमै इन्ट्रेस्टिङ, धन्यवाद पनि तपाईँलाई। ल, 2069 सालतिर जब मैले +2 पास गरिरहेको थिएँ, बानेश्वर आसपास चाहिँ त्यो एउटा समूहले प्लेकार्ड बोकेर बसिरहेको थियो, युवा अगाडि, युवा अघि सर्छ, देश अघि बढ्छ, विकल्प कुर्दै बस्ने कि आफै बन्ने, त्यो एउटा अभियान चलिरहेको थियो। विवेकशील नेपाली, पछि विवेकशील नेपाली दल, विवेकशील साझा पार्टी र यो वैकल्पिक राजनीतिको चाहिँ बीजारोपण पनि मानिन्छ, सुरुवातकर्ता पनि मानिन्छ। लेट उज्जवल थापा हाम्रो स्वर्गीय दाई हुनुहुन्छ। र त्यहाँ त्यो मोमेन्टले चाहिँ मलाई क्याच गर्यो। र एसएलसीभन्दा अगाडि नै मलाई के चाहिँ एउटा आभास भएको थियो भने सबै कुरा चाहिँ राजनीतिमा गएर अड्किँदो रहेछ। यो समाजका शिक्षा, स्वास्थ्य, रोजगार लगायत जे पनि एउटा राजनीतिमा गएर अड्क्यो र राजनीतिक यति व्यथिति भयो कि त्यो व्यथितिलाई चाहिँ आफै हाम नफालिकन यो सुधार हुँदैन भन्नेमा चाहिँ म पुगिसकेको थिएँ। त्यही भएर यो +2 सकिने बित्तिकै त्यो विवेकशीलको अभियानले मलाई अलिकति क्याच गर्यो र प्रेरित गर्यो। यो समाज बनाउनको लागि चाहिँ दायित्व मेरो पनि त बराबर छ। यो समाजमा भएको व्यथितिसँग लड्न, यो समाजमै हाम फालेर, त्यो व्यथितिमै हाम फालेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अलिकति त्यसले मोमेन्टले क्याच गर्यो, विवेकशील अभियानले क्याच गर्यो। र त्यहाँ माइतीघरमा हामी फरक रूपले, अलिक फरक तरिकाले चाहिँ राजनीतिक अभ्यासमा सामेल भएको। करिब करिब 79 69 70 सालतिर चाहिँ यो राजनीतिक अभ्यासमा सरिक भयौँ।
त्यसपछि तपाईँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ
राष्ट्रिय स्वतन्त्र राजसभामा त 79-80 सालतिर यो चुनावी अभियान भइराख्दाखेरि र अझ सशक्त यो जुन विवेकशील अभियान केन्द्रित भ्याली केन्द्रित थियौँ, रन्जु दर्शना, त्यस पछाडि बालेन्द्र शाहको उम्मेदवारी हुँदै हुँदै घटनाक्रम विकसित भयो र यो नेपालमा चाहिँ एउटा थितियुक्त वैकल्पिक सशक्त शक्ति चाहिन्छ, पुरानो दलले हुँदैन भनिसकेपछि चाहिँ अन्तत हामी अब यो हामीले रोपेको भनौँ न, म आफैले सरिक भएर रोपेको विवेकशील अभियान हुँदाहुँदै अहिले रासोपामा चाहिँ 79बाट जोडिएको हुँ म।
रासोपामै जोडिएको कारण चाहिँ के हो? अब अरूतिर चाहिँ त्यस्तो भने जस्तो नभएर कि पार्टीको विचार सिद्धान्त मन नपरेर हो कि के हो?
यस्तो हो, म चाहिँ यो पुरानो राजनीतिक दलबाट, यो पुरानो प्र्याक्टिसबाट यो हुँदैन भन्नेमा म प्रष्ट भइसकेको थिएँ र विकल्प स्वरूप त एउटा न एउटा अभियान चाहिन्छ होइन। यो संविधानले दिएको अधिकार अनुसार एउटा यो मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ बहुदल होइन, दलै समात्नुपर्छ, देशै बनाउने हो भने चाहिँ एउटा न एउटा पार्टीमा आबद्ध हुनुपर्छ र एउटा तपाईँ हामीले देखेको उद्देश्य चाहिँ सशक्त बनाउनको लागि समूह चाहिन्छ होइन। र समूह चाहिने भएको हिसाबले रासोपा नै एउटा सशक्त दल भएर आएको देखिन्थ्यो र यहाँ चाहिँ रासोपामा अलिकति पढे लेखेका युवाहरू, अलिकति पुरानो राजनैतिक धरातल सबै त्यो चेत बुझेका, पुरानो व्यथिति पनि बुझेका र केही गर्नुपर्छ भनेर जोडिरहेका क्रमले गर्दाखेरि चाहिँ होइन, बिचमा म केही समय अलिकति स्वतन्त्र रूपले पनि बसेको र त्यस पछाडि चाहिँ यो दलको अभियान रवि लामिछाने दाइले चाहिँ आदरणीय पार्टी सभापतिले केन्द्रबाट घोषणा गरिराख्दाखेरि एउटा त्यो प्रेरणाको स्रोत पनि भयो कि अब चाहिँ अझ हामीले सुरुवात गरेको अभियान अझ सशक्त हुन्छ, जनता जनता आम जनतामा चाहिँ गाउँ गाउँ पुग्छ भनेर त्यो आभास भयो यो रासोपाको स्थापनाले चाहिँ। त्यस पछाडि होइन केही गर्नुपर्छ, यो राम्रो प्लेटफर्म हो यो समाज सुधारको लागि भनेर मलाई त्यसले प्रेरित गर्यो। अझ भन्दाखेरि पार्टी सभापति आदरणीय रवि लामिछाने दाइको त्यो जुन विगतका गतिविधि र त्यो पार्टीको घोषणाक्रमको बेलामा भन्नुभएका यो पार्टीको उद्देश्य होइन, त्यो विविध कुराले गर्दाखेरि चाहिँ रासोपामा सरिक हुनलाई एउटा प्रेरित गरेको।
अब अहिले त जता पनि रासोपा नै रासोपा छ होइन।
हजुर,
तपाईँको सङ्घर्षको बेला सिन्धुलीमा तपाईँ सभापति भएर जिम्मेवारी लिइरहँदाखेरि त्यो बेला चाहिँ यो रासोपा पार्टीको यो जनताको बुझाइ कस्तो थियो? तपाईँहरूलाई बुझाउनको लागि कस्तो चुनौतीहरू आयो कि आएन?
एकदमै इन्ट्रेस्टिङ। यो जिल्लामा पार्टी सुरुवातकर्ता चाहिँ हाम्रो आदरणीय पूर्व जिल्ला सभापति हाम्रो रमेश घिमिरे हुनुहुन्छ र उहाँले म त दोस्रो कार्यकाल एउटा फेज पछाडि केही समय पछाडि हामी क्रमिक रूपले अधिवेशन गर्दै आयौँ र उहाँले सुरुवात गर्नुभयो र उहाँले सुरुवात गरिराख्दाखेरि चाहिँ हामी साइड बाई साइड नै उभिरहेका थियौँ र त्यस पछाडि चाहिँ हामीले क्रमिक रूपले 6-8 महिना पछाडि पालिका अधिवेशनहरू के अरे पालिका भेलाहरू हुँदै चाहिँ हामी क्षेत्रीय समिति गठन गर्दै क्रमिक रूपले सङ्गठन विस्तार गर्दै जिल्लामा आएको।
ए रासोपाको ए ए ए
र सुरुवाती चरणमा चाहिँ कस्तो थियो भने 79मै पनि रमेश घिमिरे 1 नम्बर क्षेत्रको, हाम्रो मेनुका ठकुरी 2 नम्बर क्षेत्रको अनुज दाहालहरू तपाईँको चुनावमा आइराख्दाखेरि साथीहरूले भन्नुहुन्थ्यो र हामीले पनि भएको कुरा, म आफैले पनि भएको कुरा हो, ए घन्टेहरू आए यिनीहरूले के गर्छन् र होइन, समाजमा टोल टोलमा हेप्ने खालको स्थिति, तिमीहरूले केही गर्नु सक्दैन, तिमीहरूको गन्तव्य उद्देश्य के छ र होइन, भात पनि छैन, विविध कुराले चाहिँ एउटा अवहेलना गरे जस्तो, हेपेको जस्तो होइन, त्यस्तो खालको स्थिति भएको थियो। र पम्पलेट टाँस्ने साथीहरू पनि कतिवटा टोलमा ठाउँमा र कतिवटा पालिकामा थिएन, त्यसरी सुरुवात गरेको। र सदस्य बन्नुहोस् भन्दाखेरि पनि आनाकानी गर्ने, जोडिनुहोस् भन्दाखेरि पनि एकदम असहज स्थितिबाट चाहिँ आजसम्मको स्थिति दुईजना मान्य जिताउनसम्म सफल भयौँ हामी होइन। रासोपा सिन्धुली यो स्थितिसम्म आउन सफल बनाएको हौँ हामीले।
त्यतिखेर यहाँले पनि भन्नुभयो पार्टीको सिद्धान्त के हो कस्तो भनेर त सोधि नै हाल्नुहुन्थ्यो, त्यो बाहेक पनि त्यस्तो के सोध्नुहुन्थ्यो पार्टीको बारेमा पहिलो सुरुवात दिनहरूमा?
एकदम यो पार्टीको बारेमा धेरै नै कुरा सोध्नुहुन्थ्यो। जस्तै एउटा लेभलले चाहिँ जो विकल्प चाहन्छ भन्नेले चाहिँ प्रश्न कम गर्नुहुन्थ्यो, तर पुरानो राजनीतिक दलप्रति आस्था राख्ने, पुरानै विचारधाराबाट प्रेरित हुनेहरूको चाहिँ एउटा सैद्धान्तिक गफ थियो, तपाईँहरूको बिन्दु कहाँ पुग्ने हो, यो देशलाई कसरी विकास गर्ने हो, तपाईँहरूको नीति के हो, अन्तर्राष्ट्रिय नीति, यो दलबलको स्थितिमा तपाईँहरूको यो सानो इफोर्टले के हुनसक्छ भन्ने खालको प्रश्न चाहिँ अझ बेसी हुन्थ्यो हामीलाई, अविश्वासै हुन्थ्यो भनौँ धेरै जसो चाहिँ।
यतिका पुराना दल छन्। परिवारले चाहिँ के भन्नुहुन्थ्यो? अब एउटा हाम्रो समाज चाहिँ त्यो बेलामा पुराना दलको हाबी होइन, सबै पुरानो दलमा लागिरहनु भएको थियो।
हजुर, एकदम।
ठ्याक्कै तपाईँ नयाँमा गइरहँदाखेरि त्यतिखेर चाहिँ त्यो फ्यामिली समाजले चाहिँ
मलाई फ्रेन्ड्स एन्ड फ्यामिली सर्कलले चाहिँ के भन्नुहुन्थ्यो भने अब एउटा चाहिँ पर्सनल्ली अलिकति करियर पो बिग्रेला कि होइन, आफू चाहिँ स्ट्रङ भएर राजनीतिक अभ्यास कस्तो थियो भने आफू मजबुत हुने, पैसा धन सम्पत्ति प्रशस्त कमाउने, आफू मजबुत भइसकेपछि चाहिँ एउटा त्यो टाइम फ्रेम 40 कटेपछि चाहिँ एउटा सोसाइटीमा त्यो चाहिन्छ नि, एउटा प्रेस्टिज चाहिने हिसाबले गर्ने खालको अभ्यास थियो। र हामीले चाहिँ होइन, यो एनर्जेटिक उमेरमै चाहिँ राजनीतिक चेत बोकेर एउटा फरक अभ्यासमा लाग्नुपर्छ, तब मात्र एउटा सोसाइटी चेन्ज हुन्छ। होइन भने त म आफू मात्र बनेर त यो सोसाइटी नबन्ने रहेछ, गरिबी जस्ताको तस्तै, अशिक्षा जस्ताको तस्तै, सोसाइटी त जहाँको त्यही बन्यो। तर आफू भनेको त्यहाँ मूलत धेरै जसो चाहिँ एउटा करियर बिग्रेला कि भन्ने खालको चिन्ताको कुराहरू आउँथे। त्यस पछाडि तिमीहरू एक्लै भएर पनि के हुन्छ त, अविनाश बस्नेतले एक्लै काहीँ सडकमा उभिएर एउटा प्ले कार्ड बोकेर मात्र परिवर्तन हुन्छ त, बन्द नेपाल बन्दको विरोध गरेर यो 28वटा दलीय गठबन्धन गरेर नेपाल बन्द गरिराख्दाखेरि तपाईँहरूले एउटा कुनामा माइती गरेर कुनामा बसेर एउटा प्ले कार्ड बन्द चाहिँ समाधान होइन, झन् समस्या हो भनिराख्दाखेरि त्यसको निकास नआउला कि, किनभने राज्य र परिवेश नै त्यो फरक खालको बुझाइ छ, अलिकति चुनौतीपूर्ण छ भन्ने खालको टिका टिप्पणी र सल्लाह सुझाव नआउने होइन। तर कटिबद्ध र एकदम म प्रतिबद्ध थिएँ कि हामीले रोपेका बीजारोपण गरेका एउटा थितियुक्त एउटा विश्वास थियो कि मलाई यसले नतिजा दिन्छ, ढिलो चाँडो आउला, आफू आफू बनौला नबनौला, तर यो यस्ता गतिविधिले र हामीले अलिकति सुसंस्कृत थितियुक्त अभ्यासले चाहिँ एउटा गन्तव्यमा पुऱ्याउँछ, रिजल्ट दिन्छ भन्नेमा चाहिँ म प्रतिबद्ध र कटिबद्धै थिएँ भन्नेले भन्दै गर्थेँ। म आफ्नो अभियान कहिले पनि त्यो छोड्ने गर्दैन थिएँ, निरन्तर जस्तो अवस्थामा पनि हामी डटिरहन्थ्यौँ।
अहिले कति पुगे सदस्य लिने रासपाको सिन्धुलीमा?
करिब अहिले पछिल्लो समय 5000 क्रस भइसक्यो। अब अहिले चाहिँ 5-6 हजारको बिचमा हुनुहुन्छ सिन्धुली जिल्लाभरिमा। म जिल्ला सभापति हुनुभन्दा अगाडि हामी 700 चान्चुनबाट सुरुवात गरेका थियौँ र अहिले पछिल्लो समय त अझ अझ आक्रामक स्थिति छ।
ए, अहिले पनि चलिरहेछ।
यो सदस्यता विस्तारको अभियान त चलि नै रहेको छ।
अब अविनाशजी, जस्तै अब यो अहिलेको तत्कालकै कुरा पनि जोडिहालौँ, जस्तै अहिले हुन त अहिले यहाँहरूले त्यो समिति पनि गठन पनि भइसकेको छ होइन, सरकारले गरिसकेको छ।
हजुर,
हाम्रो सुनकोसीको जुन केस परिराखेको थियो होइन, श्रीकृष्ण विक होइन, जो चाहिँ हिरासतमै मृत्यु भएको भन्ने कुराले गर्दाखेरि चाहिँ तपाईँहरूले अब यहाँ सडकमा प्रशासन अगाडि एउटा विरोध पनि गर्नुभयो।
हजुर हजुर, हो हो, हजुर,
तर तपाईँलाई पनि थाहा छ त्यो कुरा होइन, जस्तै तपाईँहरू आफै सरकारमा हुनुहुन्छ र पनि न्यायको लागि सरकारसँगै सडकबाटै माग्नुपर्ने समय आयो।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर,
अब अरू सामान्य मान्छेले त के गर्नु पर्ला, जो सरकारमै छ र पनि ती कुराहरूलाई चाहिँ मिलाउन सकेन भन्ने कुराहरू त आयो नि।
यो एकदम हो, त्यसलाई स्वीकार्नुपर्छ। सर्वप्रथम त त्यो श्रीकृष्ण भाइप्रति मेरो हार्दिक समवेदना, परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। त्यो हुन नहुने घटना, हुन नपर्ने एउटा गरिब निमुखा वर्गको एउटा छोरा मऱ्यो होइन, मृत्यु भयो, त्यो हुनु हुँदैन थियो। त्यो परिवारजनप्रति एकदमै ठुलो घात परेको छ भनौँ, दुःख परेको छ। र यो स्वाभाविक रूपले हेर्दाखेरि घटनाक्रम यसरी विकसित भयो कि हामी 2-3 दिनदेखि यो परिवारजनसँग नजिक रहेर हाम्रो मान्य आशिष गजुरेलसँग समन्वय गर्दै मैले पनि आशिष सर यस्तो यस्तो आइरहेको छ मान्यज्यू, यसलाई समाधान गर्नको लागि हामीले पनि पहल कदमी सुरुवात गरेका छौँ, समन्वय भइरहेको छ, जिल्ला सचिवज्यूले पनि कोअर्डिनेट गरिराख्नु भएको छ र जिल्लाको टिम नै, रासोपा सिन्धुलीको टिम नै नजिक रहेर त्यो समस्याको समाधान, सत्य तथ्य के हो, मूलत हामी राज्य पक्ष सत्ता पक्ष भइसकेपछि अनबायस भएर, बायस नभई कसैको पक्ष वा विपक्ष नलागिकन चाहिँ राज्य संयन्त्र आफ्नो हुँदाहुँदै निष्पक्ष ढङ्गले चाहिँ यो के हो सत्य तथ्य बाहिर आउनुपर्छ भन्नेमा हामी स्ट्यान्ड लिँदै संवाद भइरहेको थियो। र यसरी घटनाक्रम विकसित भयो कि एकाएक हामीले बिहान बैठक बसेर एसपी के अरे हाम्रो प्रहरी प्रमुख लगायतका सरकारवाला निकायसँग बिहान बसेर र पीडित परिवारसँग बसेर चाहिँ एउटा छानबिन समिति बनाएका थियौँ र वडा अध्यक्ष हुनुहुन्थ्यो, बिहान बनिसकेको थियो।
बनिसकेको थियो।
र त्यो बिहान बनिसकेर हामीले त्यो छानबिन समितिलाई पनि एउटा अनुरोध चाहिँ के गरेको थियौँ भने तपाईँको सत्य तथ्य हिसाबले निष्पक्ष ढङ्गले, किनभने यो भाइ हाम्रो भाइ हो, हाम्रो छोरा हो मरेको, त्यसै त्यो मानेर चाहिँ तपाईँहरूले न त प्रशासनको पक्षमा कुनै पनि कसैको पक्षमा न सत्य तथ्य निकाल्नको लागि तपाईँहरूलाई हामीले प्रेसराइज गरेको थियौँ र उहाँहरूलाई एउटा सुझाव पनि दिएको थियौँ। त्यति हुँदाहुँदै बेलुका साँझ चाहिँ हामीले के स्टार्ट एउटा पायौँ, इन्फर्मेसन पायौँ भने हाम्रो एमपी खगेन्द्र सुनार चाहिँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाइसकेपछि त्यस पछाडि चाहिँ अलिकति घटनाक्रम चाहिँ विकसित भएको।
तपाईँहरूलाई थाहा थिएन उहाँ चाहिँ आउँदै हुनुहुन्छ माननीय भनेर खगेन्द्र सुनार?
मान्यज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा त्यो जानकारी अलिकति कोअर्डिनेसन चाहिँ कमै भएको थियो, उहाँ एकाएक आउनुभएको हो।
ए जस यहाँहरूलाई हामी आउनुपर्छ कि पर्दैन, हामी आउँदैछौँ भनेर उहाँबाट चाहिँ हिँड्नु अगाडि त्यो जानकारी त्यो खालको थिएन।
त्यो अफिसियल त्यस्तो खालको समय के अरे हाम्रो कोअर्डिनेसन चाहिँ भएको थिएन।
ए मैले सुनेको थिएँ जस्तै यहाँ लगभग अहिले तपाईँले पनि भन्नुभयो होइन, अलिअलि कुरो त लगभग मिल्ने चरणमा पुगिसकेको थियो, तर यहाँले भन्नुभएको जस्तो जब काठमाडौँबाट केही माननीयहरू होइन, रिमा विश्वकर्मा, त्यसै गरी खगेन्द्र सुनार लगायत केही आउनु भइसकेपछि अलिकति झन् माहौल चाहिँ तात्यो, त्यहाँको झन् आक्रोश बढ्यो भन्ने पनि कुराहरू आए।
हजुर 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 हजुर। त्यो अलिकति त्यस्तो देखिन्छ पनि, त्यस्तै देखिन्छ। तर एक हिसाबले हेर्ने हो भने उहाँहरू आफै पनि एउटा समानुपातिक र प्रत्यक्ष क्लस्टरबाट आउनुभएको, त्यही समुदायबाट आउनुभएको र त्यो समुदायको त्यो आवाज सुनिएपछि अब विभिन्न घटनाक्रमले चाहिँ यसरी विकसित भयो कि हामीले चाहिँ त्यो बिहानैको छानबिन समितिले निकास पाउँछ भन्ने विश्वास लिएका थियौँ र त्योभन्दा पनि अझ उच्च स्तरीय छानबिन समिति चाहिन्छ भन्ने उहाँहरूको माग रह्यो।
समुदाय एउटै।
त्यसलाई पनि हामीले उहाँहरू नै एमपी भएको र त्यही समुदायको प्रतिनिधित्व गरिरहेको हिसाबले चाहिँ त्यही अलिकति त्यहाँ चाहिँ कोअर्डिनेटिभ हिसाबले तलमाथि परेको कि जस्तो देखिन्छ। मूलत एउटा समाधानमुखी चाहिँ यो केस अगाडि बढेको छ भनेर जानकारी गराउँ अहिलेलाई।
जस्तै एउटा भिडियो पनि यस्तो जताततै भाइरल भइरहेछ अहिले होइन, जस्तै खगेन्द्र सुनारकै उहाँले चाहिँ दिनुभएको अभिव्यक्ति जसले चाहिँ रासपाबाट त्यो खालको चाहिँ आउँछ भन्ने प्राय जनताले सोचेका पनि थिएनन्, तर उहाँले जुन भनिरहनु भएको थियो होइन, प्रहरी प्रमुखलाई नै यो केस चाहिँ तत्काल चाहिँ के के भयो त्यो बताएन भने चाहिँ म घिसार्छु भन्ने जस्ता कुराहरू होइन, त्यसले गर्दाखेरि अब यहाँहरू त एकदम सचेत पार्टी होइन, जनताले भनिराखेको छ तपाईँहरू चाहिँ अब भ्रष्टाचार मुक्त एउटा शिक्षित समाज निर्माण गर्नको लागि सुशासनका कुराहरू लिएर आउनु भएको छ।
सुशासन, एकदम सुशासन, हजुर
अनि त्यो खालको अभिव्यक्ति दिइरहँदाखेरि तपाईँहरूले यति जनताले विश्वास गरेर होइन जिताइरहनु भएको छ, त्यो खालको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर एकदम। अलिकति त्यो चाहिँ त्यो अलिकति उहाँले दिनुभएको अभिव्यक्तिप्रति चाहिँ धेरैले चासो जनाउनु भएको छ। त्यो स्वाभाविक पनि हो। उहाँ आफै राज्यको निकायको राज्य सत्ता सञ्चालक हुनुहुन्छ र उहाँ आफैले पनि एउटा मान्य भएको हिसाबले अलिकति ओहदा बिर्सिनु भएको हो भन्ने कुरा चाहिँ त्यो प्रश्न उहाँको अभिव्यक्तिपछि जनताले नागरिकले उठाउनु भएको प्रश्न त्यो अलिकति जायज जस्तो पनि देखिन्छ। मैले पनि उहाँलाई चाहिँ भनिरहेको थिएँ कि कोअर्डिनेट गरिरहेको थिएँ आइसक्नु भएपछि त तपाईँ हामी आफै राज्य सत्ता सञ्चालनमा छौँ र हामीले चाहिँ समाधानमुखी हिसाबले हेर्नुपर्छ, समाधान दिन सक्नुपर्छ होइन।
ए
र आफ्नै कर्मचारी एकदम एकदम आफ्नै कर्मचारीप्रति चाहिँ विश्वास मान्नुपर्छ होइन।
कानुन त उहाँ आफैले हो बनाउने।
अब छानबिनको क्रममा छानबिन समितिले तान्दाखेरि त सिडिओलाई तान्छ भने पनि त्यो अर्को पाटो हो, एसपीलाई तान्छ भने अर्को पाटो हो, या अविनाश बस्नेतलाई पनि तान्छ भने त्यो अर्को पाटो हो। तर हामीले त्यो देखाएको बाटोमा त हामीले एउटा आफ्नै राज्य संयन्त्रप्रति त विश्वास गर्नुपर्छ भन्ने त्यो एउटा जायज कुरा पनि हो। र अलिकति मान्यज्यूको अभिव्यक्ति चाहिँ अलिकति स्ट्रङ, अलिक कडा खालको अस्वाभाविक नै थियो जस्तो लाग्छ मलाई पनि।
अनि पोस्टमार्टम पनि यहाँ चाहिँ अब यहाँहरूले गराउनु भएन होइन, काठमाडौँसम्म पुर्याउनु पर्ने अवस्था आयो।
हजुर हजुर।
यहाँ के विश्वास नभएको
यो विश्वास नभएको भन्दा पनि पीडित पक्षको चाहिँ माग कस्तो भयो भने हामीलाई चाहिँ काठमाडौँ लाँदाखेरि अझ जे शङ्का उपशङ्का उब्जेको थियो बिचमा
त्यस्तै देखिन्छ त्यहाँ चाहिँ। जस यहाँ चाहिँ पीडित पक्षले विश्वास गर्नु भएन, यहाँ चाहिँ जे पनि हुनसक्छ भनेर चाहिँ उता काठमाडौँ।
विश्वास नगरेको या अविश्वासको भन्दा पनि उहाँहरूले चाहिँ के मान्नुभयो भने यहाँभन्दा अझ सुविधा चाहिँ काठमाडौँमा बेसी छ, सत्य तथ्य चाहिँ निष्पक्ष, त्यो अझ प्रमाणहरू चाहिँ, किनभने जति ढिलो हुँदा त्यति प्रमाण नष्ट हुन्छ भन्ने एउटा बुझाइ छ। त्यो काठमाडौँ लाँदाखेरि चाहिँ थप जे हो त्यही यथार्थ निक्लिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले माग थियो पीडित पक्षको।
अब खगेन्द्र सुनारजीको भनाइअनुसार चाहिँ त्यहाँ उहाँले भिडिया भन्नुभएको थियो होइन, अब यहाँ सिडिओ र यहाँ चाहिँ अस्पतालको डाक्टर बिच कुरो मिलिसकेको छ भन्ने खालको पनि उहाँले बोलिरहनु भएको थियो।
हजुर हजुर हजुर।
त्यसले गर्दा पनि अलिकति पीडित पक्षलाई चाहिँ अविश्वास पनि भयो कि भन्ने लाग्छ, किनकि नेतृत्व गणले नै त्यो खालको अभिव्यक्ति दिइसक्नु भएपछि त होइन अलिकति विश्वास त कसरी गर्छन् जनताले भन्ने पनि त कुरा रह्यो।
त्यही त हो होइन, हामीले त एउटा गाइड गर्नुपर्ने दायित्वमा छौँ। अब यो समाजलाई कता लाने, कसरी अगाडि बढाउने, कसरी सेफ ल्यान्डिङ गर्ने होइन, यो उठेका समस्यालाई समाधान कसरी गर्ने भन्ने तहमा छौँ, नीति निर्माण तहमा। अहिले तपाईँले भनिहाल्नुभयो, त्यो तहमा हुँदाखेरि चाहिँ अलिकति संयमित भएरै बोल्नुपर्छ, अभिव्यक्ति दिनुपर्छ र समस्याको समाधान निकाल्नुपर्छ भन्ने नै विश्वास गर्छु म। र केही अघि मैले भने घटनाक्रम यसरी विकसित भयो कि उहाँले नेतृत्व लिइसकेपछि त्यो केसलाई चाहिँ हामी जिल्ला नेतृत्व या रासोपा सिन्धुली परिवारबाट चाहिँ उहाँले उहाँमा पुगिसकेपछि अलिकति उहाँकै तौर तरिकाबाट अगाडि बढ्यो। त्यो हुँदाखेरि चाहिँ अलिकति अस्तव्यस्त हामीलाई पनि प्रेसराइज त्यो स्थिति परेको हो।
हुन त अहिले यो छानबिन समिति गठन छ, अब एउटा निष्कर्ष त निकालिहाल्छ होइन, तर यहाँलाई चाहिँ लागेको, तपाईँ आफैलाई लागेको चाहिँ त्यो खास कसरी त्यसरी घटना हुन पुग्यो त्यो चाहिँ
हजुर, हो। त्यो सरसर्ती हामीले बुझ्दाखेरि हो एकदम एकदम सरसर्ती बुझ्दाखेरि ललितपुरमा एउटा केस फाइल भयो, हराएको बालबालिका भनौँ छोराछोरी हराएको एउटा फाइल केस भयो, त्यस्तै केही थियो।
तपाईँ जोडी पनि रहनु भएको छ होइन, त्यो विषयमा बुझेर पनि रहनु भएको छ।
मैले डिटेल त्यो अझै अध्ययनको विषय हो मेरो त्यो पनि। सरस्वती बुझ्दाखेरि ललितपुरले समातेर या यहाँ सिन्धुलीलाई केस ह्यान्डओभर गर्यो र त्यो केस ह्यान्डओभर गरेको 2-3 दिनभित्र केही दिनभित्र चाहिँ श्रीकृष्णलाई समाएर सिन्धुलीलाई चाहिँ ह्यान्डओभर गर्यो र खुर्कोटमा ल्याइसकेको केही दिन पछाडि चाहिँ टोयलेटमा त्यो झुन्डिएको अवस्थामा प्रहरी हिरासतमा त्यो अवस्थामा भेटियो र प्रहरीको पछिल्लो समयको प्रशासनको भनाइअनुसार चाहिँ केही सास रहेको र त्यसलाई चाहिँ रेस्क्यु गर्ने क्रममा नजिकको अस्पतालमा पुर्याइयो।
श्रीकृष्णलाई समाएर खुर्कुटको प्रहरी हिरासतमा होइन त्यहाँ
त्यो नजिक अस्पतालबाट चाहिँ सिन्धुली रिफर गर्दाखेरि चाहिँ सिन्धुलीले चाहिँ डेथ भइसकेको अवस्था रह्यो भन्ने खालको यो घटनाक्रम सरस्वती यही बुझाइ हो। र त्यो कसरी त्यो एउटा युवकको देशको कर्णधारको होइन त्यो प्रहरीको कठघरमा कसरी त्यो हुन पुग्यो, यो त छानबिनको कुरा हो र यसमा चाहिँ हामीले अहिले नै के हो कसो हो भनेर धेरै कुरा चाहिँ बोल्न त्यो चाहिँ अलिकति बायस हुन्छ कि जस्तो लाग्छ। यो चाहिँ एकदम इन्डिपेन्डेन्टली छोड्नुपर्छ जस्तो लाग्छ, सत्य तथ्य नै आओस्।
हुँदैछ। अब तपाईँहरूलाई फेरि आरोप पनि लगाए क्या जनताले, जाति राजनीति गर्ने भनेर।
हजुर, होइन, यो चाहिँ अलिकति अहिले मैले भने बाहिरबाट मान्यज्यूहरू आइसकेपछि त्यो अलिकति गन्ध देखिएको हुनसक्छ, तर के हो भने हामी क्लियर छौँ कि एउटा आम नागरिक, अहिले मैले फेरि पनि दोहोऱ्याएँ, एउटा देशको कर्णधार युवाको ज्यान गएको हो र एउटा मानिसको ज्यान जानु हुँदैन, सकेसम्म उस देशको कर्णधारको चाहिँ युवाको ज्यान जोगिनुपर्छ भन्ने, उसले चाहिँ आफ्नो गरी खान पाउनै पर्छ, गरी खान पाउने समाज हुनुपर्छ भन्ने म विश्वास राख्छु। र कुनै समुदाय कुनै वर्गभन्दा पनि एउटा नागरिक युवाको चाहिँ भर्खरको युवा मेरो हिसाबमा रासोपा सिन्धुलीको हिसाबमा चाहिँ एउटा मानवको चाहिँ ज्यान गयो। यो दलित यो समुदायगत हिसाबले एट्याच त होला, तर एउटा युवाको चाहिँ ज्यान गएको भन्न चाहन्छु म।
जुनसुकै समुदाय भए पनि त्यसरी चाहिँ अब हिरासतभित्रै होइन, जहाँ चाहिँ सुरक्षित हुनुपर्छ भन्ने ठाउँमै त्यसरी चाहिँ मृत्यु भएको देख्दाखेरि चाहिँ एउटा शङ्का गर्ने बाटो अब जुनसुकै समुदायको भए पनि त्यो एउटा चाहिँ जिम्मेवार व्यक्तिहरूले त्यसलाई चासो त लिनु नै पर्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै
तर त्यसलाई चाहिँ अहिले कस्तो हो भने तपाईँको अब चाहिँ दलित भनेर चाहिँ यसरी मारेको होइन, अन्तर्जातीय विवाह कुरा पनि आइराखेको थियो, यी सबै कुराहरू चाहिँ अहिले छ्यापछ्याप्ती बाहिर आयो कि।
हजुर हजुर। त्यो घटनाक्रम अनुसार चाहिँ कहीँ कहीँ जोडिएका कुराहरू छन्। अब यो मैले यो केसको विषयमा पीडितले न्याय पाउनुपर्छ कन्क्लुड गर्दाखेरि पीडितले न्याय पाउनुपर्छ, कोही पनि अन्यायमा पर्नु हुँदैन। र अहिले बनेका उच्चस्तरीय छानबिन समिति जुन त्यो एउटा एकजना नेतृत्व एआइजीको नेतृत्वमा छ, उहाँको नेतृत्वको चाहिँ छानबिन समितिले निष्पक्ष ढङ्गले न्याय दिनुपर्छ। हाम्रो लास्ट स्ट्यान्ड नै यसैमा छ।
अब रासपा आइसके पछाडि ओहो अब चाहिँ केही हुन्छ भनेर होइन नेपाली जनताहरू एकदमै उत्साहित छन्, हेर्नु है, खुसी पनि छन्।
हजुर हजुर हजुर।
अब यहाँलाई चाहिँ के लागिराखेको छ, देश भने जस्तो नहुनुको कारण चाहिँ के रहेछ र अब रासपाले चाहिँ त्यसलाई चाहिँ सबैको लागि हुने गरी गर्ने काम चाहिँ के के हुन्छ?
यो देश नबन्नुको कारण चाहिँ अल्टिमेटली यो राज्यको संयन्त्र, राजनीतिक दल होइन र यो सरकारवाला निकाय नै रहेछन् जस्तो लाग्यो। यो राजनीतिक दलमा चाहिँ अनहेल्दी प्र्याक्टिस, अस्वस्थ राजनीतिक प्रतिस्पर्धा, अस्वस्थ राजनीतिक गतिविधि होइन, आफू यो पद पावरको नजिकमा रहिरहने युवाहरूलाई, क्षमतावान युवाहरूलाई चाहिँ यो अगाडि बढ्न यस्तै यस्तै प्र्याक्टिसले गर्दाखेरि चाहिँ त्यो राजनीतिक दलको अस्वस्थता रह्यो र अस्वस्थ गतिविधिबाट सिर्जित भएका नेतृत्वहरूले रिजल्ट दिनु भएन। उहाँहरूको प्र्याक्टिस त त्यो जुन कसलाई खुट्टा तान्ने, कसलाई जाग्ने, आफू कसरी सुपेरियर बन्ने, आफू अगाडि बढ्ने, त्यो प्र्याक्टिसबाट आएको नेतृत्वहरूले त डेलिभरी अल्टिमेट दिन नसकेको स्थिति नै हो। र उहाँहरूको प्र्याक्टिस कस्तो थियो भने भातृ सङ्गठन बनाउने, अनि त्यो भातृ सङ्गठन फेरि तपाईँको राजनीतिमा आफू दबाब प्रभावमा बनिराख्ने, त्यस पछाडि उहाँहरूलाई जागिर दिने, अनि कर्मचारी तन्त्र उहाँहरूको छ। त्यो हिसाबले चाहिँ देश अस्तव्यस्त बनेको स्थिति भनेको अनहेल्दी प्र्याक्टिस हो न, राजनीतिमा अस्वस्थ खालको अभ्यासले गर्दाखेरि चाहिँ देशै अस्तव्यस्त भएको स्थिति रहेछ होइन। आफन्तवाद, नातावाद, कृपावाद, यो विविध कुरा छ, आफ्नो गुट, अनि यस्तै गतिविधिले गर्दाखेरि चाहिँ राजनीति अस्वस्थ भएको रहेछ, यो देशै अस्तव्यस्त रहेको रहेछ भन्ने एउटा त्यो प्रमाणित पनि भयो। किनभने अहिले पछिल्लो समय रासोपाको सरकार आइसकेपछि एक लेभलको छुट्टै लेभलको युवाहरू के अरे राज्यको नेतृत्वमा पुग्नु भएको छ, त्यो देखिएको छ, जनताले पनि देखाएको छन्। र अबको निकास चाहिँ देशको लागि के हुनसक्छ भने रासोपाले सुशासन भनेको छ। यो सुशासन भनेको चाहिँ प्रशासनले जनता चिन्छ, आफूले प्रशासनको नेतृत्वले गर्नुपर्ने दायित्व के के हो, जनमुखी भएर गर्नुपर्ने काम त्यति चिन्छ, आफ्नो राइट के के हो, रेस्पोन्सिबिलिटी के के हो र ड्युटिज के के हो, त्यति मात्र भएर केन्द्रित गर्छ। उसले मेरो पार्टीको रासोपाकै सदस्य चिन्दैन होइन, कुनै पनि पार्टीगत हिसाबले चिन्दैन, कुनै समुदायको हिसाबले चिन्दैन, आम नागरिकलाई सेवा दिने हिसाबले सबैलाई समान हिसाबले चिनेर अगाडि बढ्छ। यो सुशासनको एउटा कल्पना गरेको छ। र यो राज्यको निकायहरूलाई चाहिँ एकदमै ह्यासल फ्री, चुस्त दुरुस्त भन्छौँ नि हामी होइन, एउटा जनताप्रति जवाफदेही हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर संविधानमा लेखेको कुराहरूलाई चाहिँ यो सुशासनको ढाँचामा फाल्ने लाने भन्ने कुरा छ एउटा। र पुराना यो जुन टेस्टेड कुरा छ नि, जुन यो फेलर भएर टेस्टेड भइसकेको कुरा, त्यसलाई फाल्ने कुरा भ्रष्टाचारका कुराहरू छन् होइन, पोलिसीका रिफर्मका कुराहरू छन्, गर्नै पर्ने कुराहरू। जस्तै हामीले त 100वटा बुँदामै लेखेको छौँ कि बाचापत्रमा यो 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 गर्छौँ, यो आधार हो, हामीले यो आधारमा टेकेर चाहिँ देशमा 5 वर्षभित्रमा यति काम गर्छौँ, 10 वर्षभित्रमा यति काम गर्छौँ र 20 वर्षभित्रमा चाहिँ अल्टिमेटली देशलाई एउटा स्थितिबाट अर्को स्थितिमा पुर्याउँछौँ भन्ने आधारहरू, प्रशस्त आधारहरू छन्।
भनेपछि प्रमुख चाहिँ सुशासनै रह्यो।
प्रमुख सुशासन रह्यो
सुशासनमै रहिसके पछाडि सबै कामहरू हुन्छ भन्ने कुरा रह्यो होइन?
हो। सत्ता सञ्चालन पक्षबाट सुशासन हो र यता राजनैतिक दलको तौरबाट, किनभने यो राजनैतिक दल नै जबसम्म हेल्दी हुन्छ नि, स्वस्थ रहन्छ नि, राजनीतिक आन्तरिक राजनैतिक प्रतिस्पर्धा, लोकतान्त्रिक गतिविधि अभ्यासहरू जबसम्म यो इन्टरनल हिसाबमा स्वस्थ हुन्छ, त्यहाँबाट अल्टिमेटली नेताहरू त निक्लिने त्यहीँबाट हो। र इन्टरनली पनि यो सुसंस्कृत राजनैतिक स्थितियुक्त राजनैतिक परिवर्तन भनेको छ कि रासोपाले। स्थिति भनेको तपाईँले प्रत्येक पाइले पछि चालेका गतिविधि चाहिँ त्यो जुन ट्रान्सप्यारेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ होइन, एउटा राजनीतिक कर्मीमा हुनुपर्ने मूल्य मान्यताको कुरा भने चाहिँ अल्टिमेटली राजनैतिक हिसाबले चाहिँ स्थितियुक्त राजनैतिक संस्कारलाई प्रमोट गरेको छ। हामी आन्तरिक रूपले नै सशक्त बन्दै आएको छौँ र यता प्रशासनको हिसाबले चाहिँ हामीले सुशासनलाई मेजर कुरा मानेको छौँ र सुशासन चाहिँ देखिने सुशासन, रिजल्ट ओरिएन्टेड सुशासन हुनुपर्छ र रिफर्मको कुराहरूलाई अगाडि बढाएका छौँ।
तपाईँहरूले अहिले अभियानै चलाइरहनु भएको छ,
हजुर।
जस्तै दलको भातृ सङ्गठन, जस्तै विद्यार्थी सङ्गठन होला या अरू अरू सङ्गठन, यो सबै खारेज गर्ने पनि भनिरहनु भएको छ, यो चाहिँ के को लागि खास?
यो हाम्रो बाचापत्रमै उल्लेख गरिएको कुरा हो। यो चाहिँ यो एउटा तपाईँ आफै हेर्नुहोस्, एउटा दलमा लागेका, एउटा विद्यार्थी सङ्गठनमा आबद्ध भएका युवाले उसको काम चाहिँ शिक्षकलाई सघाउने, शैक्षिक संस्थालाई सघाउने हुनुपर्छ या कुनै राजनैतिक दलको झन्डा बोकेर चाहिँ राजनैतिक कर्मपट्टि लाग्नुपर्ने स्थिति हो होइन। भनेको अभ्यास त मूलत राजनैतिक दलको सम्पूर्ण काम गर्ने गतिविधि काम गर्ने जिम्मा चाहिँ एउटा विद्यार्थी सङ्गठनको हुन्छ होला। विद्यार्थी सङ्गठनले सबै कुकर्म गर्ने भनेर म त्यो आरोप लाउन चाहदिनँ, राम्रो काम पनि रिफर्मको काम पनि गर्नुभएको छ। तर धेरै जसो काम चाहिँ के भयो भने शैक्षिक गतिविधिभन्दा पनि राजनैतिक गतिविधिमा उहाँहरू केन्द्रित हुनुभयो। त्यो भएपछि जे उद्देश्यले शैक्षिक गतिविधि मजबुत हुनुपर्छ भन्ने उद्देश्यले गठित होइन एउटा त्यो चाहिँ अर्कोपट्टि लाग्छ भने त्यसको उद्देश्य विहीन हो, त्यसको काम छैन। अब एउटा शिक्षक सङ्घले त्यो शिक्षा राजनीतिमा लागेका शिक्षकले शिक्षक सङ्घहरू विभिन्न बनाउँछन्, भातृ सङ्गठन बनाउँछन् शिक्षकहरूको, र त्यो भातृ सङ्गठन चाहिँ फेरि पनि गएर त्यो शिक्षा क्षेत्रमा रिफर्मका कुरा, शिक्षकको हकहितका कुरा होइन, गभर्मेन्टलाई दिनुपर्ने सल्लाह सुझाव शिक्षा क्षेत्रमा भएका गर्नुपर्ने अति आवश्यक कुरा होइन, गुणस्तर उकास्नको लागि कुरा, त्यसमा केन्द्रित भन्दा पनि अधिकतम गतिविधि चाहिँ त्यही राजनीतिक दलको झन्डा बोकेर अल्टिमेटली त्यही दिन्छ। भनेपछि जे उद्देश्यले खोलिएका सङ्घ संस्था भातृ सङ्घ छन् त्यो उद्देश्य अनुरूप त कामै गर्नुभएको छैन। उहाँहरूको काम त त्यही नेतृत्वलाई गुलामी गर्ने, नजिक हुने, आफू पावरमा बसिराख्ने होइन, आफूले चाहेको ठाउँमा सरुवा भइराख्ने, आफ्नो पद बढुवा गरिराख्ने र त्यही राजनैतिक कर्मी जसलाई चाहिँ सघाइरहेको छ उसलाई उसैको मार्फत चाहिँ विभिन्न आफ्नो काम गराइराख्ने। भनेपछि त्यो व्यक्तिगत स्वार्थमै केन्द्रित भएको यो गतिविधि चाहिँ बन्द हुनुपर्छ।
यो कतिको सम्भव छ? अब यो यहाँहरूले गर्छौँ चाहिँ भनिरहनु भएको छ।
यो सम्भव छ, किनभने जब हामीले एउटा उद्देश्य बुझाउँछौँ, यो एउटा सत्कर्म सहितको होइन एउटा काम अभियान चाल्छौँ र एउटा स्टेप चाल्छौँ र बुझाउँछौँ भने यसले चाहिँ एउटा त्यो बुझाउन जुन सरकारवाला समूह छ त्यो समूहले पनि यसलाई चाहिँ पोजिटिभली लिन्छ जस्तो लाग्छ मलाई। जस्तै त्यही नै हेर्नुहुन्छ भने विद्यार्थीको एउटा काउन्सिल छ होइन, प्रत्येक युनिभर्सिटीमा काउन्सिल छ नि त विद्यार्थीको, स्वतन्त्र विद्यार्थी सङ्गठन भन्नुपर्छ। त्यहाँ चाहिँ स्वतन्त्र रूपले होइन एउटा समूह बन्छ, दलगत होइन, कुनै दलको प्रभाव दबाब प्रभाव नपरिकन स्वतन्त्र रूपले चाहिँ नजिक भएर काम गरेको समूह छ, त्यसलाई प्रमोट गरौँ न। त्यसले चाहिँ विद्यार्थीको हकहितमा भएको कुराहरू, लाइब्रेरीमा भएका समस्याको कुराहरू, प्रशासनमा रहेका समस्याको कुराहरू, त्यति मात्र होइन, हामी चाहिँ एउटा बाउन्ड्रीमा मात्र सीमित रह्यौँ। त्रिभुवन युनिभर्सिटीले चाहिँ देशभरि रहेको विद्यार्थीको समस्याको समाधान चाहिँ गभर्मेन्टलाई दियोस् न होइन, त्यहाँको प्रमुख त शिक्षा मन्त्री आफै हुनुहुन्छ, कमसेकम त्यति नजिकको सम्बन्ध राख्दाखेरि त त्यो विद्यार्थीहरूले त नीतिगत समाधान पनि दिन सक्नु पऱ्यो नि। तर उहाँहरू केमा अस्तव्यस्त हुनुहुन्छ होइन। विगत अहिले त अलिक कम भयो, नभए त विगत त ढुङ्गा मुढा होइन, राजमार्ग बन्द, चक्काजाम, यस्तैमा चाहिँ त्यो युवा शक्तिहरू चाहिँ दुरुपयोग भएको स्थिति देखिन्छ। र हामीले त्यही भएका स्वतन्त्र विद्यार्थी सङ्गठन सोबियु जुन भनिन्छ त्यसलाई नै अलिकति एक्टिभेट गर्ने र त्यो जे उद्देश्य छ त्यो उद्देश्य मिट गर्न सक्यो भने त्यसरी ढाल्न पनि सकिन्छ जस्तो लाग्छ मलाई।
अब विद्यार्थीहरूको चाहिँ के छ भनाइ? यहाँले भन्नुभयो जस्तै दिगदारी नै हो कि यो विद्यार्थी सङ्गठनले?
जो राजनीति नै गर्ने खालको हिसाबले भर्ना हुनुभएको छ उहाँहरूलाई चाहिँ यो एकदम इन्टरटेन भइरहेको छ, उहाँलाई होला दुःख होला। तर मूलत धेरै जसो जो न्युट्रल्ली शैक्षिक हकित र शैक्षिक गतिविधि मात्र लाग्न चाहेको छ उहाँहरूको बुझाइ चाहिँ यो राजनैतिक क्रियाकलाप चाहिँ शैक्षिक सङ्घ के अरे यो संस्थाभित्र चाहिँ नभइदिएको टाढै रहेको बेस्ट भन्ने उहाँहरूको धेरै जसो अधिकतम मान्छेको चाहिँ बुझाइ छ।
अब अहिले त शिक्षक त काहीँ न काहीँ जोडिनु भएको छ, धेरै छन् शिक्षक सङ्गठनहरू होइन। यो के छ, सम्भव हुन्छ यो पनि?
शिक्षक साथीहरूलाई पनि अब मैले देखेको चाहिँ शैक्षिक गतिविधिमै इन्गेज गराउनुपर्छ, उहाँलाई बरु प्रमोट गर्ने होइन। अब त्यो जुन उहाँहरूको तलब वेतनहरूलाई पनि एक हिसाबले भनेको शैक्षिक संस्थामै इन्गेज हुने खालको वातावरण बनाउनु पऱ्यो। उहाँहरूलाई पनि बाध्यता होला, किनभने राजनीतिक दलमा नजिक किन लाग्नुपर्छ भने उहाँलाई केही बाध्यता होला। ती बाध्यताहरू के छ सरकारले एड्रेस गर्न सक्यो भने होइन, फेयर खालको बाध्यताहरू, अनफेयर होइन कि फेयर बाध्यता, जुन व्यवहारिक पाटाका समस्याहरू छन् होइन, अलिक उमेर बढ्दै गएकाहरूका, अपाङ्ग शिक्षकहरूका पाएक पनि नजिक होइन सरुवा गर्नुपर्ने स्थिति होला, त्यो फेयर कुराहरूलाई चाहिँ एड्रेस गरौँ। उहाँहरूको तलबका कुराहरू छन्, आय स्रोतका कमको स्थिति छन् भने त्यसमा चाहिँ भनेको के के कुरा उहाँहरूको समस्या छ, यो सरकारवाला निकायले चाहिँ उहाँहरूको समस्या पनि हेर्नुपर्छ जस्तो लाग्छ। र राजनैतिक इन्ट्रेस्ट नै छ भने चाहिँ यो यस्ता गतिविधि चाहिँ बन्द हुनुपर्छ भन्ने।
एउटा समस्या चाहिँ ठ्याक्कै याद आइहाल्यो मलाई, धेरै सुनिने समस्या के भने शिक्षकहरू एउटा बाध्यतामा किन परेका छन्, सङ्गठनमा किन बसेका छन् भने जस्तै सरुवाका कुरा होला, बढुवाका कुरा होलान्, मलाई घर नजिक पार्दै हुन्थ्यो या घर टाढा या यो ठाउँ त्यो ठाउँ, यो विद्यालय त्यो विद्यालय, त्यो गर्नको लागि चाहिँ एकदमै
हो हो एकदम त्यो चाहिँ पोलिसी रिफर्मको कुरा। जस्तै
काहीँ न काहीँ सङ्गठन नजोडिकन चाहिँ त्यो नहुँदो रहेछ भन्ने कुरो।
हाम्रो पूर्व शिक्षा मन्त्रीले चाहिँ यो सरुवाको विषयमा यस्तो मजाले एउटा नीति बनाइदिनु भएको थियो कि त्यो चाहिँ प्रायोरिटाइज थियो। जस्तै अपाङ्गलाई पहिलो प्राथमिकता, प्रेग्नेन्ट वुमेन महिलाहरूलाई चाहिँ गर्भवती महिलाहरूलाई प्राथमिकता भनेको त्यो स्वार्थमा होइन, आवश्यकता अनुसार न गर्ने होला नि त सरुवा पनि होइन। घर पाएक त सबै हामी जस्तै यङ स्टारलाई भर्खरको शिक्षकलाई चाहिँ घर पाएक भन्ने कुरा नहोला, विकटता छ।
अहिले जस्तै प्राय प्राय अहिले पनि देखिरहेको हो होइन, जस्तै अहिले सङ्गठन छ नि त, देखिरहेको यो मान्छे चाहिँ हाम्रो, त्यो मान्छे चाहिँ उताको, सकेसम्म हाम्रो मान्छे चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने पनि छ नि त।
हो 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 हजुर त्यो देखिन्छ, त्यो विभेदै छ। त्यो राजनैतिक रूपले सङ्गठन अलिकति मजबुत सङ्गठनले चाहिँ चलायमान अलिकति बेसी गर्ने, स्थानीय तहमा त यो जगजगै छ, यो समस्या धेरै नै देखिन्छ। र यो मूलत यसलाई चाहिँ सिस्टम यो नीतिगत सुधारबाटै एड्रेस हुनुपर्छ जस्तो लाग्छ। उहाँहरूको व्यवहारिक समस्या चाहिँ समाधान गर्नलाई सरकारले पनि।
जस्तै शिक्षकहरू सबै त अब सङ्गठन हुनुपर्छ भन्ने पनि छैनन् होला, हुनु हुँदैन भन्ने पनि छैन होला।
हजुर
यहाँहरूलाई जस्तै यो प्रतिक्रिया आउँदा चाहिँ कस्तो आउँछ, हो यो चाहिँ खारेज गर्नुहोस् है भन्ने हुन्छ कि होइन, यो त चाहिन्छ त भन्ने कुरा नि होला नि फेरि।
यो ठ्याक्कै इन्ट्रेस्टिङ, यो इन्ट्रेस्टिङ छ एकदम। यो किन इन्ट्रेस्टिङ छ भने हामीले तिन वर्षदेखि सिन्धुली जिल्लामै बसेर राजनैतिक गतिविधि गरिराख्दाखेरि चाहिँ धेरै शिक्षकहरू चाहिँ तपाईँको हामीलाई पनि शिक्षक सङ्घ हुने हो भने होइन तपाईँको जोडिन्थ्यौँ भन्ने कुरा नआएको होइन, तर केही शिक्षकहरूले चाहिँ होइन हामी शैक्षिक गतिविधिमै इन्गेज छौँ होइन, राजनैतिक के छ र त्यो हामीलाई बाध्यता छैन, आउनुपर्ने स्थिति छैन, हाम्रो आफ्नै काममा लाग्छौँ, दुई थरी खालको छ। र रासोपाबाट चाहिँ शिक्षक सङ्घ बनाइदियोस् भन्ने खालको अपेक्षा चाहिँ न्यून नै छ शिक्षकहरूको। यो आवश्यकता छैन, किनभने सरकारले एड्रेस गर्ने बित्तिकै सबै कुराको समाधान हुने हुँदाखेरि हामीलाई किन जबरजस्ती फेरि पनि त्यो अस्तव्यस्ततामा लाग्नु भन्ने समूह पनि ठुलै छ।
जे होस् छन्, त्यो पक्ष पनि छन्।
एकदम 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 हजुर
सङ्गठन किन चाहियो हामीलाई, निष्पक्ष हुनु पर्यो, यो हाम्रो त्यो उताको भन्ने चाहिँ हुनु भएन भन्ने कुराहरू छन् होइन।
हो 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 रासोपाले कल्पना गरेको र अभ्यास गर्न चाहेको विषयवस्तुमा चाहिँ यो सकारात्मक छ भनेर सहयोग गर्ने खालका समूह पनि धेरै हुनुहुन्छ। जस्तै शैक्षिक अलिकति लामो कुरा उठाइराख्दा हाम्रो प्रष्ट लाइन के छ भने रिटायर्डहरूले चाहिँ रासोपाको गतिविधिमा सरिक हुन पायो, सङ्गठनमा आबद्ध हुन पायो, तर जुन वर्तमान प्रेजेन्ट टिचरहरू हुनुहुन्छ, वर्तमान अहिले जागिर खाइरहनु भएको, उहाँहरूलाई चाहिँ सकेसम्म शिक्षा शैक्षिक क्षेत्रबाट टाढै रहनुपर्छ, प्रष्ट लाइन चाहिँ त्यसमा क्लियर छौँ हामी।
अब यहाँहरूले सरकार सम्हालिरहँदाखेरि
हजुर
जनतालाई सहज भएको छ जस्तो लाग्छ कि तपाईँलाई अहिलेको कन्टेक्समा है? झन् चाहिँ यो महँगीको मारमा झन् चाहिँ दुःख जुन चाहिँ सोचेका थिए जनताले त्यो सबै यहाँहरूले अहिले गर्नुभएको छ,
सहज अहिले हजुर तपाईँले यो धन्यवाद पनि छ। कमसेकम हामी के को लागि आएको भन्दाखेरि त केही नयाँपन दिनको लागि, केही समस्याको अस्तव्यस्तताको सहजताको लागि जनताले आभास त्यसै मत दिएको होइन होला नि त।
अझ सहज होस् होइन।
के एउटा निलो क्रान्तिलाई होइन विश्वास गर्ने आधारहरू थिए, ती आधारलाई विश्वास गरेर यिनीहरूले केही न केही गर्छन् भन्ने हिसाबले नै मत दिएका हुन्। त्यो मतको म्यान्डेट अनुसार नै काम गर्नुपर्छ भन्ने विश्वास गर्छौँ। र यो प्रशासनिक रिफर्मको विषयमा त तपाईँले देखिसक्नु भएको छ होला, अलिकति आवाज हुने खालको। जस्तै अहिले मालपोतमा जानुभयो भने चुस्त दुरुस्तता छ, अनि तपाईँको विभिन्न सरकारी निकायमा जाँदाखेरि चाहिँ अलिकति फरकपन होइन, सरकारले केही न केही गर्न चाहेको जस्तो देखिन्छ। र अर्को सँगसँगै क्रमिक रूपले एउटा यो अन्तर्राष्ट्रिय बजारमा यस्तो अवस्था सिर्जना भयो कि तपाईँको तेलको भाउ बढ्ने र तेलको भाउ बढ्ने बित्तिकै यो देशको सबै कुराको होइन एउटा यो फ्युल इन्डस्ट्रीको चाहिँ एलपिजी ग्यासको बढ्ने होइन, पेट्रोलियमको बढ्ने बित्तिकै चाहिँ हर चिजको बढ्ने स्थिति छ। किनभने नेपाल हामी त आधारित छौँ नि त, बाहिर देशमा आधारित छौँ, त्यो हिसाबले पनि अलिकति महँगी बढेको र यसको लागि चाहिँ हामीले देशले सरकारले केही न केही समाधान, लङ टर्म समाधान होइन, आफ्नो उत्पादनलाई वृद्धि गर्ने होइन, हाम्रो पैसा बाहिर जानलाई कसरी रोक्ने भन्ने हिसाबले लङ टर्म बेसिस प्लानहरू बनिरहेको छ। र रासोपाले यो होइन हाम्रो आम्दानी बढ्नु पर्यो, महँगी भन्दा पनि महँगी त एक हिसाबले क्रमिक रूपले बढिराख्ला, तर तपाईँ हाम्रो आम्दानी पनि त क्रमिक रूपले बढ्न सक्यो, त्यसमा लक्षित हुन सक्यो भने चाहिँ त्यो यो बाहिरी कुरा हो।
त्यो अनुसारको आम्दानी पनि त बढ्नु पऱ्यो भन्ने कुरा अब।
तपाईँ हाम्रो मासिक आम्दानी चाहिँ 5 लाख होइन 7 लाख 10 लाख पुग्न सक्यो भने त तेलको भाउ 100 रुपियाँ लिटरले फरक नपर्ला नि, 10-20 रुपियाँ तलमाथि हुँदा भनेको क्रमिक रूपले प्यारलल कुराहरू छ।
तर अहिले त धेरै बढ्यो नि, तपाईँको अहिले त यतिको त कुनैको पालोमा पनि बढाएको थिएन होइन।
बढेछ होइन, त्यो स्वीकार्नुपर्छ। र त्यो चाहिँ मैले अघि भने यो इन्धनको कारणले हो। रासोपाको सरकारले भन्दाखेरि रासोपाको सरकार त चिन्तित छ होइन, बिहान बेलुका दुई छाक खानेको कसरी हुन्छ, उसको चाहिँ हिजोको दिनभन्दा आजको दिनमा चाहिँ प्रोग्रेस हुनुपर्छ, उसको चाहिँ विकास हुनुपर्छ, सुधार हुनुपर्छ भन्नेमा त हामी कन्सर्न नै छौँ, यसमा एकदम चिन्तित नै छौँ।
अब यो यहाँहरूको प्र्याक्टिस चाहिँ के छ? यसलाई अब यत्तिकै छोडिदिने हो कि अब यो अहिले सबैतिर अभाव छ भनेर छोड्ने हो कि अन्त बाहिर चाहिँ मूल्य बढ्यो घट्यो भन्दा पनि अब नेपालीलाई चाहिँ यो इन्धनको मूल्य चाहिँ घटाउने चाहिँ तयारी के छ? अहिले यसो हेर्दाखेरि त केही त्यस्तो देखिँदैन होइन।
यो चाहिँ लङ टर्म हो। तपाईँले हामी समाधानको समस्या भयो त्यसै छोडिदिने भन्ने मात्रै पक्कै होइन। समाधानको पक्ष विभिन्न पक्ष हुन सक्छन्। पहिलो पक्ष भनेको चाहिँ जे कुरामा निर्भर भइराख्नु परेको छ लामो समयदेखि, त्यसको समाधान चाहिँ देशभित्रबाट खोज्ने होला जस्तो लाग्छ। जस्तै दैलेखतिर हामीले यो खनिज चाहिँ निकाल्ने, त्यहाँ पेट्रोलियम प्रडक्ट चाहिँ निकाल्ने, त्यो कामलाई पनि फिजिबिलिटी सम्भाव्यता एकदम त्यहाँ प्रचुर छ र देशलाई फाइदा हुन्छ भने त्यहीँ लगानी गरेर भए पनि एक वर्षको बजेट दुई वर्षको बजेट त्यसैमा लगानी गरेर भए पनि त्यो निकाल्ने काममा जानु पऱ्यो। त्यसको हिन्ड्रान्स चाहिँ क्लियर गर्नु पऱ्यो पहिलो कुरा। र सँगसँगै अल्टरनेटिभ वेजमा पनि जानु सक्नुपर्छ जस्तो लाग्छ। जुन हाम्रो ठुल्ठुलो गाडीमा जुन सामग्री ल्याउँछन् त्यो गाडीमा चाहिँ अत्याधिक नभई नहुने हिसाबको डिजेल प्रयोग हुने गाडीहरू चाहिँ त्यसमा ठिकै छँदैछ, त्यसैमा सीमित राख्न सक्यो। अन्य गाडीहरू चाहिँ तपाईँ हाम्रो दैनिकी पनि अलिकति परिवर्तन गर्नुपर्ने स्थिति छ। तपाईँ हामीले प्रयोग गरेका साधन पनि त्यो हाम्रो मान्य आशिषज्यूले त भनिरहनुपर्छ लामो समयदेखि, हाम्रो दैनिकी पनि परिवर्तन गर्नुपऱ्यो, सार्वजनिक यातायातलाई प्रमोट गर्नुपऱ्यो, त्यो सार्वजनिक यातायात पनि बिजुलीमा लान सक्नु पऱ्यो होइन। हाम्रो पनि कसरी हुन्छ, अब सरकारले चाहिँ यहीँ चिन छ लार्जेस्ट फ्याक्ट्री, चिनबाट उत्पादन भएका साइकलहरू चाहिँ बिजुली साइकल चाहिँ कर कम गरेर हुन्छ कि प्रमोट गरेर, त्यो वस्तु के हुन्छ भने हेर्नुहोस्, एउटा बाइकले हामी महिनामा 20-50 लिटर चाहिँ खपत गरिरहेको छ पेट्रोल, त्यो पैसा कहाँ जान्छ? डाइरेक्टली इन्डिया हुँदै बाहिर देश जान्छ। र त्यो एउटा मोटरसाइकललाई चाहिँ प्रमोट गर्न सकेर 50 लिटरको तेल चाहिँ होइन, त्यसमा जाने पैसा दसौँ हजार मासिक जाने पेट्रोलमा खर्च हुने पैसा चाहिँ यहाँ हाम्रो विद्युतमा लगानी गर्न सक्यो भने हाम्रै उत्पादन भएको विद्युत खपत हुन्छ, पैसा त यहीँ बस्यो नि, सर्कुलेट भयो नि त नेपालमा। त्यो विकल्पमा पनि जान सक्नुपर्छ। र अहिले चाहिँ तत्काल यो रोकथामका समस्याको समाधान जस्तै सरकार आफै पनि घाटा खाएर त्यो समस्या मेजर कन्ट्रोल गर्नलाई त लागि नै रहेको छ होइन। यसमा चाहिँ लङ टर्म अलिकति हामीले मेहनत गर्नुपर्ने देखिन्छ।
भनेपछि यो ढिलो हुनुको कारण चाहिँ अब यो अलि दिगो रूपमा होइन, अब अहिले ट्याक्कै घटाएर भोलि फेरि बढाउनु भन्दा पनि लङ टर्म चाहिँ सोचिराखेको छ रासोपाले अब इन्धनको विषय भन्दाखेरि।
हजुर, त्यसो पनि होइन, दैनिक चाहिँ जनतालाई समस्या पर्ने र लङ टर्म समाधान भन्ने पनि नहोला। र केही न केही यसको लागि सरकार पक्ष र राज्य संयन्त्र चाहिँ चिन्तित छ। हाम्रो देशको नेतृत्व बालेन सरकार आफै एकदम चिन्तित नै छ र चाँडै नै चाँडोभन्दा चाँडो यसमा पनि एड्रेस हुन्छ, हामी विश्वास गरौँ।
अघि अलिकति इन्धन जोगाउने कुरा चाहिँ यहाँले पनि गर्नुभयो। जस्तै हाम्रो सिन्धुलीको 2 नम्बर क्षेत्रबाट जित्नु भएको माननीय आशिष गजुरेलज्यू चाहिँ पहिलो दिनै संसदमा चाहिँ साइकलमा जानुभयो।
हजुर हजुर, साइकल एकदम एकदम, हो हो हो,
धेरैले राम्रो पनि भन्नुभयो देखेर होइन, कतिले यो अब यो चाहिँ ओहो एकदम हिटमा हाइलाइटमा आउनको लागि चाहिँ यसरी गरेको, किनकि आफूसँग दुई तिनवटा गाडी भएको मान्छे भन्ने कुराहरू पनि आए होइन। यसलाई कसरी लिनुभएको तपाईँले?
त्यहीँनिर यसरी ल्याउँ यसलाई चाहिँ, त्यो उहाँले लिएको कदमले कस्तो कदम थियो भन्दा पनि त्यो कदमले सन्देश कस्तो दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो। र उहाँले चाहिँ वैकल्पिक तौरबाट नीति निर्माण त, किनभने सदनमा गएका संसदहरू भनेको त यो देशकै उदाहरण हो नि त, अनि प्रतिनिधि पात्र हो नि, प्रतिनिधि सभा सदस्य थियो। त्यो प्रतिनिधि पात्रहरूले चाहिँ आफूले पनि त इक्जाम्पल सेट गर्नुपर्ने होला नि त। मलाई त गर्व लाग्छ कि एउटा कमसेकम दुई दुईवटा घरमा कार हुने मान्नेले त अर्को नयाँ कार खरिद गरेर जान सक्ने सम्भावना हुनसक्थ्यो होला, उहाँले टेस्लै किनेर जान सक्ने स्थिति हुनसक्ला थियो होला। तर त्यो नभएर होइन, त्यो दैनिकी त युज टु हुनुहुन्छ कारमा होइन, कहिले बसमा देखिनुहुन्छ भनेको यातायात क्षेत्रको मै त्यहाँ पनि एउटा क्रान्ति चाहिएको छ, त्यहाँ पनि एउटा हामीले सन्देश नजिर स्थापना गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ केन्द्रित भएर उहाँले स्टन्टभन्दा पनि एउटा यातायात क्षेत्रको एक्सपर्टको हिसाबले चाहिँ उहाँले त्यो एउटा नजिर स्थापना गर्न खोज्नु भएको हो। र त्यसको लागि म धन्यवाद, जिल्ला सभापतिको हिसाबले म धन्यवाद पनि भन्न चाहन्छु।
अब त्यो देख्दाखेरि कम्तीमा एउटा मान्ने जस्तो मान्छेले त साइकल चढ्दा हुने रहेछ, हामी पनि चढाउन भन्ने एउटा चाहिँ प्र्याक्टिस गराउनको लागि, एउटा पोजिटिभ बुझाउनको लागि, सन्देश दिनको लागि चाहिँ उहाँले चढ्नु भएको भन्दा बुझ्दा भयो।
हजुर, त्यसमा सन्देश एकदम एकदम एकदमै एकदमै एकदम हजुर, होइन, त्यसलाई हामीले सन्देश दिन खोजेको, नयाँ नजिर स्थापना गर्न खोजेको।
अब जस्तै अहिले चाहिँ जुन यहाँहरूले जस्तै सुदन गुरुङ होइन गृहमन्त्री यति रफ्तारमा काम गर्नुभयो र उहाँले जति फास्ट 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 काम गर्नुभयो त्यति चाँडै चाहिँ राजीनामा लेखेर पनि छोड्नुपर्ने अवस्था पनि आयो।
हजुर।
उहाँको राजीनामालाई तपाईँले कसरी लिनुभएको छ?
सर्वप्रथम त म एउटा थितियुक्त राजनैतिक अभ्यासको अभियन्ता भइराख्दाखेरि एउटा राजनैतिक दलको नेतृत्व सुप्रिम पावर हो। गृहमन्त्री भनेको चाहिँ प्रधानमन्त्री पछाडिको सेकेन्ड पावर पनि भनेर एउटा बुझिन्छ। त्यो हिसाबले हेर्दाखेरि त्यति पावरफुल मन्त्री उहाँले आफ्नो केसै डिसमिस गर्न सक्नुहुन्थ्यो। अब पुरानो प्र्याक्टिस हेर्ने हो भने योभन्दा पछिल्लो समयको गृहमन्त्रीको अभ्यास हेर्नुहोस् त, के अरे कति प्रश्न उठ्दाखेरि पनि उहाँ जब्बर बनेर होइन, जनताप्रति उठेका प्रश्नप्रति जवाफदेही नबनेर बस्दा पनि हुन्थ्यो नि। कमसेकम नैतिकताका आधारले चाहिँ उहाँले एउटा राजीनामा दिएर म माथि नै सत्यता चाहिँ छानबिन, जबकि उहाँ चाहिँ यस्तो ठाउँमा हुनुहुन्थ्यो कि त्यो सबै प्रमाणहरू नष्ट गर्न सक्नुहुन्थ्यो, ढाकछोप गर्न सक्नुहुन्थ्यो। दुई तिहाईको सरकारको गृहमन्त्री हो, सामान्य गृहमन्त्री हो। मलाई चाहिँ एउटा के खुसी लाग्छ भने होला उहाँको विगतमा केही तलमाथि भएको होला, त्यसमा उहाँले पनि आफूले स्वीकार्दै या आफूमाथि राम्रो स्पष्ट रूपले चाहिँ छानबिन होस्, म यो नीतिअनुसार नियमअनुसार सुशासनको गतिमै म स्वीकार्छु भन्दै उहाँले त मार्ग प्रशस्त गरिदिनु भएको छ र त्यसको लागि त हामीले धन्यवाद दिन चाहन्छौँ। र एउटा जुन हामीले देखेको राजनीतिक प्र्याक्टिस, फरक प्र्याक्टिस, जवाफदेहिता होइन, उठेको प्रश्नप्रति जवाफदेहिता, जवाफदेही हुनुपर्छ भन्नेमा त्यही गतिमै गएको जानुभएको उहाँलाई धन्यवाद नै छ। नैतिकवान चरित्र देखाउनु भयो।
के सुनिन्छ भने यदि उहाँ दोषी ठहरिनु भएन भने होइन, उहाँ निर्दोष रहनु भएको रहेछ भने चाहिँ फेरि पनि पुनः रिटर्न हुने सम्भावना छ गृहमन्त्रीमा भन्ने।
हजुर। त्यो त त्यो यस्तो छ, त्यो चाहिँ त्यो जब कि उहाँको चाहिँ क्लिन भइसकेपछि त फेरि जे पनि हुन सक्यो होइन, पदोन्नति हुन सक्यो, अझ उहाँलाई सम्मान पनि त्यो रहन्छ, त्यो पछि कुरा हो।
क्लिन चिट पाउनुभयो भने जस आउने सम्भावना छ भन्दा बुझ्दा भयो।
त्यो चाहिँ मैले भन्दा पनि हामी त जिल्लागत हिसाबले जिल्लाको आन्तरिक कुरामा अलिकति बेसी केन्द्रित हुन्छौँ र त्यत्तिको मान्छे आउनु पनि पर्छ, जनजातिको छोरा हुन् अनि हिम्मत राख्छन् होइन, एउटा साहसी नेता पनि मान्छु म, होइन, त्यत्तिको मान्छे चाहिन्छ नेपालमा भन्छु म, त्यत्तिको नेता पनि चाहिन्छ।
अब सिन्धुलीकै कुरा गर्दाखेरि होइन, जस्तै यहाँ विकास हुनुपर्ने ठाउँ धेरै छन्, अझै पनि बाटो पुगेको छैन होइन, विद्युत अझै पनि पुगेको छैन, खानेपानी त्यस्तै छ होइन, विद्यालयको कुरा त्यस्तै छ, अब अस्पतालकै कुरा गर्दा त्यस्तै छ।
हजुर। हो। हजुर। छैन छैन, एकदम। हजुर हजुर। हो।
अब जनताले यहाँहरूसँग धेरै अपेक्षा गरेको छ हेर्नु होइन, जस्तै अब त्यो अपेक्षा हुन त मान्छेले चाहेको जति पुर्याउन नसकेला होइन, किनकि अनगिन्ती हुन्छन्, धेरै पनि हुन्छन् अपेक्षाहरू।
एकदमै एकदमै। हजुर हजुर।
यहाँले अब गर्न सक्ने चाहिँ के के त यी सबै क्षेत्रमा चाहिँ अब?
अब यस्तो रहेछ, यो राजनैतिक देशकै पहिलो राजनैतिक दलको नेतृत्व भइराख्दाखेरि र अहिले पछिल्लो समयको चाहिँ बहुमत दुई तिहाई नजिकको बहुमतसहितको सरकारको नेतृत्व गरिरहेको राजनैतिक दलको जिल्लाको नेतृत्व भइराख्दाखेरि मैले धेरै नै हामीले विगतको प्र्याक्टिस भन्दाखेरि अहिले तपाईँले भने जस्तै प्रेसर धेरैको छ, जनताको अपेक्षाहरू पनि एकदमै धेरै छ, उहाँहरूको रोजीरोटीको कुरा छ, उहाँहरूको शिक्षाको कुरा छ। अझ भन्नुहुन्छ भने हामी जितेर आइसकेपछि मैले त करिब 100-150वटा भन्दा बेसी त बिरामीहरू भेटिसकेँ, काठमाडौँमा भेटिसकेँ। म यहाँ दैनिक जस्तो जिल्ला अस्पतालमा छिर्छु, त्यहाँको अस्तव्यस्तता हेर्छु, नजिकबाट निहाल्छु, फोन आउँछ गइरहेको भनेको जनअपेक्षा धेरै छ। रासोपा सिन्धुली जिल्लाका नेतृत्वहरू हामी त्यो जनअपेक्षा कसरी एड्रेस गर्ने, प्रशासनका काम प्रशासनमै गएर सबैतिर यतिको प्रेसर छ कि 3 गुणा बेसी प्रेसर छ।
सबैतिर एकैचोटि पर्यो।
पहिला त अन्य दलको नेतृत्व पनि काहीँ न काहीँ सरकारमा हुनुहुन्थ्यो, काहीँ कुनै न कुनै पोजिसनमा हुनुहुन्थ्यो र उहाँहरूले पनि एड्रेस गर्नुहुन्थ्यो, त्यो भाग लाग्थ्यो सबैतिर, बाँडीचुँडी। अहिले त बहुमतसहितको सरकार हाम्रो भएपछि चाहिँ सबै त्यो केन्द्रीकृत भएको छ, रासोपाको नेतृत्वले गर्छ। अझ कतिले त खुसीले होला, कतिले त के अरे दुःखले या रिसले होला, सबै हाम्रो फोन नम्बरहरू सेयर भएको छ अहिले। र त्यो जायज पनि छ। एउटा जिल्ला समाज बनाउँछु भनेर हिँडेका त्यो समाजको समस्याबाट होइन, राज्य संयन्त्रको नजिक पोजिसनमा हुँदाखेरि पनि त्यो एड्रेस गर्न सकिएन भने त्यो लिडरसिप त्यो प्रति नै प्रश्न हो, त्यसको समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा हामी तयार छौँ। र राज्यको सम्बन्धित सरकारवाला निकायहरूसँग चाहिँ समन्वय गर्दै कसरी उहाँहरूको सुख दुःखका काम गर्न सकिन्छ भनेर अहिले तत्कालीन स्थितिको समाधान गर्न सक्ने कामहरू हामी गर्ने रहेका छौँ।
विशेष गरी गुनासा चाहिँ जस्तै कस्ता कस्ता आए जनताबाट होइन, जस्तै यहाँहरू सरकारमा गइसक्नु भए पछाडि अपेक्षा धेरै छ, अघि पनि भनिहालेँ मैले।
हजुर हजुर
विशेष गरी के के चाहिँ रहेछ, अब सबै क्षेत्र लाथालिङ्गै हो कि होइन?
धेरै हजुर
अब मेन मेन पोइन्ट चाहिँ यो चाहिँ हामीले गर्नै पर्छ है, यो गरिएन भने चाहिँ अब हामीलाई स्थानीय चुनाव पनि त आउँदैछ होइन, स्थानीय चुनावमा चाहिँ हामीलाई अब फेरि अरू दललाई जस्तै नै धोका आउन सक्छ भन्ने चाहिँ यहाँहरूले त्यो सोच्नु भएको छ, यो चाहिँ गर्नै पर्छ अब हामीले भन्ने।
हजुर त्यो चाहिँ छ। धेरै जसो गुनासा सल्लाह सुझाव चाहिँ कुन कुन क्षेत्रबाट आउँछ भने पहिलो चाहिँ एक नम्बर स्वास्थ्य नै हो। यो राज्यको स्वास्थ्य,
अब हाम्रो यो जिल्ला अस्पतालकै अब कुरा गरौँ होइन,
यो जिल्ला अस्पताल सँगसँगै सरकारवाला धेरै स्वास्थ्यसँग निकाय छन्, माथि जिल्ला अस्पतालभन्दा माथि गयो माथिकै अस्तव्यस्तता छ होइन, के अरे वडा वडा स्वास्थ्य चौकीहरूको कुरा गर्ने हो भने त्यहीँ पनि भनौँ सीमित, एकदम सीमिततामा उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई सम्मान पनि छ।
अन्तको पनि।
र एउटा छ पोलिसी रिफर्म, माथिल्लो तहबाटै रिफर्म नगरिकन समाधान नहुने कुराहरू छ। एउटा जुन गरिब निमुखाहरूको स्वास्थ्यमा पहुँचै छैन, टाढा छ, एउटा बिरामी हुने बित्तिकै घर खेत र सम्पूर्ण समग्र बेच्नुपर्ने स्थिति छ। र पहिलो काम राज्यले गर्नुपर्ने काम भनेकै यो स्वास्थ्य क्षेत्रको अस्तव्यस्तता, शिक्षा क्षेत्रमा रहेको ठुल्ठुला भवन छन् तर त्यसको गुणस्तर चाहिँ एकदम खस्किँदो छ। हिजो हाम्रो 3 पुस्ता अगाडिको त्यही 10 कक्षा पढ्नेको लाइफस्टाइल अहिले हेर्नुहोस्, रिटायरमेन्ट भएर कहाँबाट कहाँ पुग्नु भएको छ होइन, सीमित पढ्ने र अहिले हामी ब्याचलर्स गर्नेहरू पनि अहिले बेरोजगारी भएर बस्नु परेको छ। र तेस्रो भनेको चाहिँ मूलत हामी जेनजी युवा पुस्ता, पछिल्लो युवा पुस्ताको चाहिँ मुख्य समस्या भनेको चाहिँ रोजगारी हो। यो तिनवटा कुरामा स्वास्थ्य, शिक्षा र रोजगारीको कुरा काममा चाहिँ यो तिनवटा काममा चाहिँ समस्या, मुख्य समस्या हुन यसमा चाहिँ राज्यले, सरकारले चाहिँ एड्रेस गरेर प्रायोरिटाइज गरेर चाहिँ समाधान खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले यहाँहरूले चाहिँ एकदम राम्रो धेरै मत ल्याएर सबैतिर राम्रो जित्नु पनि भएको छ, नतिजा राम्रो छ होइन।
हजुर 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 हजुर
कहिलेकाहीँ यो जिताइले गर्दा पनि क्या एउटा खुसी त छ, सफलता छ, तनाव पनि हुन्छ कि हुँदैन?
हजुर हजुर
अब यो जितिसके पछाडि जिम्मेवारी पुरा गर्नु पर्यो, जनताको अपेक्षा धेरै छ, अब काम गरेन भने यस्तै अल्याङ टल्याङ गऱ्यो भने अहिले जुन पुरानो दलको हविगत छ नि त्यो अवस्थामा पुग्ने पनि त चिन्ता होला फेरि।
तना हजुर धेरै नै छ। हो त्यो एकदमै, किनभने जनताले विकल्प खोज्नको लागि मात्र, नयाँ दलको लागि मात्र भोट हालेको होइन, त्यसमा हामी क्लियर छौँ। तेस्रो दल दलबल छँदै थियो र चौथो दललाई हालिदिउँ न त भन्ने हिसाबले त्यसरी हालेको होइनन्। यो दललाई चाहिँ बिग्रिन छुट छैन, यो दलले चाहिँ केही नयाँ गर्नुपर्छ र रिजल्ट दिनैपर्छ भन्ने हिसाबको म्यान्डेटको मत हो यो। यो चाहिँ चान्चुनको मत होइन। त्यो हुँदाखेरि चाहिँ हामीले एकदमै सिरियस भएर यसलाई चाहिँ लिएका छौँ र अन्य दलको जस्तो स्थिति एकदम पिकमा पुगेर होइन फेरि झर्ने स्थितिमा पुग्नलाई हामीलाई छुट छैन र हामीले त्यही पुराना गतिविधिमा चाहिँ अल्मलिनलाई छुट छैन र नयाँपन, रिजल्ट ओरिएन्टेड काम नै काम रासोपाको त नारै छ, चुपचाप होइन काम गर्ने भन्ने खालको स्थिति छ र चुपचापको हिसाबले रिजल्ट नै आउँछ, आउनुपर्छ भन्नेमा म विश्वास गर्छु। त्यो हुँदाखेरि हामीलाई धेरै कुरामा राहत हुन्छ।
तपाईँलाई चाहिँ ठ्याक्कै अहिले चाहिँ भन्दाखेरि होइन, अब हुन त सबैले हामी जित्छौँ हामी जित्छौँ त भनिहाल्ने हो होइन, तपाईँले सोच्नु भएको थियो यति राम्रो नतिजा सिन्धुलीकै कुरा गरेँ है मैले, सिन्धुलीको दुईवटै क्षेत्रमा चाहिँ यसरी जितिन्छ भनेर नढाडी भन्नु त ल होप थियो कि थिएन?
हजुर हजुर हजुर। अब यस्तो छ, सिन्धुली चाहिँ सिन्धुलीको राजनैतिक परिप्रेक्ष्य चाहिँ अलिकति फरक स्थिति हो। यहाँ कम्युनिस्टको गतिविधि सिन्धुली भन्ने बित्तिकै ओहो फलानु पार्टीको चाहिँ गढ, फलानु तेलानु पार्टीको नेता फलानु त्यस्तो भनेर त्यो छुट्याएकै स्थिति हो बाहिर पनि।
फल्नाको एरिया एक नम्बर फल्नाको, दुई नम्बर फल्नाको भन्ने थियो नि त।
र त्यसमा मलाई चाहिँ के विश्वास थियो भने हामी 3 वर्षदेखि यसरी काम गरिरहेको थियौँ कि हामी सीमित साथीहरू थियौँ र रासोपा सिन्धुलीले यसरी काम गरिरहेको थियो, 9वटै पालिकाका साथीहरूले यति सशक्त रूपले इमान्दारपूर्वक कर्तव्यनिष्ठ भएर काम गरिरहनु भएको थियो कि हामीले केही न केही रिजल्ट त यो चुनौती पहाड छ र यो चुनौतीको लागि बराबर हिसाबले मेहनत गरिन्छ र फल आउँछ भन्नेमा विश्वस्त थियौँ। र मलाई 1 नम्बर क्षेत्रको सङ्गठन विस्तारको क्रममा भूगोल घुमिराख्दाखेरि त्यहाँको जनताको चेतनाको स्तर, परिवर्तनको चाहना त्यो देख्दाखेरि 1 नम्बर चाहिँ जितिन्छ भन्ने मलाई पहिल्यैदेखि नै थियो। र सँगसँगै पछिल्लो समय जब हामी कमलामाई नगरपालिकाको सङ्गठन विस्तार गर्ने क्रम मरिन पुग्दाखेरि र सँगसँगै सुनकोसीको साथीहरूको त्यहाँको क्रियाशीलता, त्यस पछाडि त्यहाँनिर जनतामा पुगिराख्दाखेरि चाहिँ मलाई एक लेभल के हुन्छ भन्दाखेरि दुवै क्षेत्र चाहिँ जितिन्छ, एउटा कामको आधारले, विगतको हाम्रो एउटा परिश्रम मेहनत होइन, वडादेखि पालिकादेखि जिल्लाका साथीहरूको त्यो एउटा डेडिकेसन होइन, त्यो हेर्दाखेरि चाहिँ जितिन्छ भन्नेमा चाहिँ म फुल कन्फिडेन्स नै थिएँ।
अब म तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफ्नो लागेको कुरा चाहिँ भन्न पाउनुभयो।
हजुर
म केही व्यक्तिहरूको बारेमा सोध्दैछु।
हजुर हजुर सर, हजुर
अब सुरुमा चाहिँ तपाईँकै भनौँ न, अब हामी सबैको अहिले त प्रधानमन्त्री बालेन शाह, थोरै भन्नुपर्दा उहाँको बारेमा।
हजुर हजुर। बालेन शाहको विषयमा भन्दाखेरि चाहिँ अब यो बोल्ने होइन, यो पुरातन राजनीतिक धरातललाई चिरेर चाहिँ रिजल्ट मात्र दिनुपर्छ र रिजल्टमै केन्द्रित भएका व्यक्ति,
कम बोल्ने काम गर्ने।
एकदम रिजल्ट परिणाम डेलिभरीको लागि चाहिँ भोक र प्यास भएकै व्यक्ति हुन्।
अब अहिले त उहाँ हुनुहुन्न, राजीनामा दिइहाल्नुभयो। सुदन गुरुङको बारेमा भन्नुपर्दाखेरि
एउटा हिम्मत र साहस भएका जनजातिका छोरा सम्मानै छ र उहाँप्रति पनि निष्पक्ष छानबिन हुनुपर्छ के छ त्यो केसको विषयमा, उहाँको सेटल चाँडै होस् भन्ने कामना।
उहाँको बारेमा गृहमन्त्री बन्दै हुनुहुन्छ भनिरहँदाखेरि चाहिँ अलिकति पत्याइरहेको थिएन मान्छेले होइन, नसोचेकै भयो भन्ने पनि कुरा थियो के।
सुरुमा
कस्तो चाहिँ उमेर अनि अलिकति नसक्ला कि गृहमन्त्री पद सम्हाल्नको लागि भन्ने अलिकति मार्केटमा हल्ला थियो।
अपेक्षा त्यो अलिकति सुरुमा जब उहाँको राजीनामा के अरे सरी नियुक्ति ऊ भयो, गृहमन्त्रीमा नाम आयो, आउँदाखेरि चाहिँ धेरै पार्टी पङ्क्तिका साथीहरूले चाहिँ अपेक्षा गर्नुभएको थिएन, त्यो स्वाभाविक हो। र त्यो तपाईँले भनेको रासोपाको नेतृत्वले नै हामीले, किनभने सुदन गुरुङ त एकाएक यता टिम जितेर आउनुभयो र त्यो भइराख्दाखेरि चाहिँ हामीले उहाँको पृष्ठभूमि र त्यो यो रिलेटेबल थिएन त, उहाँ गृहमन्त्रीभन्दा पनि एउटा संस्थामा हुनुहुन्थ्यो, समाजसेवाको संस्था हुनुहुन्थ्यो, सायद त्यही समाजसेवासँग नजिक हुने खालकै मन्त्रालय हुन्छ भन्नेमा थियो हामी।
त्यो रासोपाले पनि थिएन होला है, अरू जनताले त
तर गृहमा एकाएक आइराख्दाखेरि चाहिँ अनएक्सपेक्टेड भयो र दोस्रो दिनदेखि नै तपाईँको उहाँप्रति हेर्ने नजर चाहिँ यस्तो हिसाबले मोडियो, 24 घन्टाभित्रमा चाहिँ आफूले आफूलाई चाहिँ म यस्तो हो भनेर चाहिँ ऊ गर्न सफल हुनुभयो उहाँ।
गृह नै चाहिँ तुरुन्तै तुरुन्तै उहाँले। महेश बस्नेत
महेश बस्नेत भनेको
तपाईँहरूलाई धेरै गाली गरिरहनु भएको हुन्छ नि उहाँले प्रायः।
होइन, म चाहिँ फेरि यो थितियुक्त राजनीतिक संस्कारमा आफ्ना राम्रो कुरा गर्ने, आफ्ना होइन के के छन् त समाज सुधारका योजनाहरू, आफ्नै योजना सुनाउने हो। म चाहिँ यो गाली गलौजको संस्कारमा राजनीति हुनु हुँदैन होइन, प्रतिपक्षीकै या फरक पार्टीको पनि राम्रो कुरालाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने त्यो विश्वास गर्छु। र मूलत महेश बस्नेत भनेका अब एमालेको पछिल्लो समय खम्बा स्वरूप एउटा युवा खम्बा स्वरूप उभिनु भयो,
एमाले नै उहाँले जोगाउनु भएको पनि भन्छन् नि मान्छेले।
त्यो त्यस्तो देखिन्छ होइन, त्यो देखिन्छ, त्यस्तो देखिन्छ।
अब गगन थापाको बारेमा भन्नुपर्दा चाहिँ
एउटा हामी आफै पनि एउटा लोकतान्त्रिक दल भएको हिसाबले गगन थापाप्रति चाहिँ यहाँ सिन्धुलीमा पहिलोचोटि आउनुभएको थियो, तपाईँको यता नक्कलीतिर कार्यक्रम हुँदा म पनि पुगेको थिएँ, हामी सानो सानो थियौँ, कपिलाकोटा हाई स्कुलमा आउनुभएको थियो, त्यहाँ हामी पुगेको थियौँ। त्यो बेलामा 62-63 पछि चाहिँ स्थापित हुनुभएको उहाँ एउटा कुशल नेतृत्व, उहाँको वाककला राम्रोसँग बुझाउन सक्ने, मोटिभेट गर्न सक्ने खालको एउटा छ। र अर्को कुरा चाहिँ यो पार्टीको रिफर्मलाई चाहिँ युवा युवा चाहिन्छ भन्ने र युवाको त्यो एउटा साहस र हिम्मत बोकेका युवा पनि हुन्। त्यो भला जित्नु जित हार अर्को कुरा हो, तर उहाँले जसरी त्यो पार्टी नै रिफर्म गर्नुपर्छ भनेर सुरुवात त हिम्मत त साहस त गर्नु भने पार्टी बन्नुपर्छ भनेको त्यो मूलत जनताले पनि देखाइदिए होइन, तिमीहरू सुध्रेनौ भने सकिन्छौ भनेर उहाँलाई पाठ पनि देखायो, तर रिफर्मको सुरुवात त गर्नुभयो नि उहाँले। एउटा साहसी युवा जसको चाहिँ वाककला राम्रो छ, गगन थापालाई त्यसरी चिन्छु म।
हर्क सम्पाङ,
हर्क साम्पाङ एउटा इमोसनल मान्छे हुनुहुन्छ, उहाँलाई सही र गलत के सही हो के गलत होमा चाहिँ त्यो बोर्डर लाइनमा राखेर काम गर्नुहुन्छ र इमान्दारपूर्वक अलिकति कर्ममा विश्वास गर्ने। उहाँ चाहिँ आफ्नो कर्म, अब नीति निर्माणमा पुगेपछि चाहिँ त्यो कर्ममा मात्र विश्वास गर्नु हुँदैन, अलिअलि फार साइटेड पनि हुनुपर्छ। उहाँ चाहिँ आफ्नो कर्ममा विश्वास गर्ने मान्छे, र कर्मले नै यो देश बन्छ, त्यो हो पनि। इतिहास, जापानको इतिहास, कोरियाको इतिहास हेर्ने हो भने त्यस्तै कर्मशील नागरिकले चाहिँ आफ्नो बुद्धि विवेक र चेतना त्यो लेभलमा कर्मठ भएर लाग्दैन भने यो समाज बन्छ भन्ने त्यो सूत्र पनि हो। तर त्यसरी मात्र पनि होइन। र एउटा चाहिँ एक हिसाबले हेर्दाखेरि एउटा जनजातिको छोरो जो चाहिँ साहस पनि देखाउँछ, हिम्मत पनि देखाउँछ, कुनै कुनै कुरामा लिडी पनि गर्छ, होइन, यो हुनैपर्छ भन्ने कुरामा स्ट्यान्ड पनि लिन्छ, लिडी भन्दा स्ट्यान्ड पनि लिन्छ। र त्यो खालको जुन अभियान छ उहाँको, त्यो अभियान चाहिन्छ पनि, देश बन्नको लागि चाहिन्छ त्यो अभियान, अर्को सर्को जस्तो अभियान चाहिन्छ। केही सुधार गर्नुपर्ने पक्ष होला।
केपी शर्मा ओली।
केपी बा उहाँहरूले गर्नुभएको यो जुन अहिले यहाँ रासोपा आयौँ, हामी आयौँ, युवा आयौँ, राजनीतिमा आयौँ होइन, धन्यवाद पनि छ उहाँहरूलाई। जे जति उहाँहरूले सक्नुभयो, पुरानो नेताहरू जे जति यो लोकतन्त्रको लागि, स्थापनाको लागि, यो देशको लागि होला उहाँहरूले धेरै राम्रो गर्नु पर्थ्यो, गर्न नसकेको कारणले गर्दा देश अस्तव्यस्त पनि बनेको हो। र सँगसँगै हामीलाई बोल्ने अधिकार, आफ्ना कुरा राख्ने अधिकार, फरक राजनीतिक दलमा आबद्ध हुन पाउने अधिकारको लागि त उहाँहरूले एक चरणमा त लड्नु नै भएको होइन। त्यसको लागि जे जति सक्नु, नसकेको काम त अब हामी युवाले गर्छौँ, जे जति सक्नुभयो होइन, सकेको र राम्रो कामको लागि चाहिँ उहाँहरूप्रति सम्मान छ। र केपी ओलीलाई चाहिँ म पर्सनल्ली भनौँ न, उहाँहरूले पावर हङ्ग्री र आफूलाई नयाँ युवालाई चाहिँ ठाउँ दिनु पर्थ्यो, त्यसमा चाहिँ उहाँ मिस हुनुभयो पार्टीभित्र पनि।
अब म जिल्लाकै नेताको बारेमा थोरै सोध्दैछु।
हजुर,
एमालेका नेता प्रदीप कटवाल।
यस्तो छ, यो जिल्लामा चाहिँ मैले पनि 8-10 वर्षको यो राजनीतिक तौर तौरबाट धेरै जसो चाहिँ म 5-7 वर्ष, 7-8 वर्ष चाहिँ केन्द्रमा काठमाडौँमा रहेर केन्द्रित भइराखेको हिसाबले एकदम मलाई सीमितै ज्ञान छ, तर पनि मलाई सर्फेसली नलेज छ होइन। प्रदीप कटवाल चाहिँ उहाँको सामाजिक सञ्जालमा हेर्दाखेरि काहीँ न काहीँ अप्ठ्यारो सप्ठ्यारो पर्दाखेरि पुग्ने होइन, एउटा मलमपट्टि लिएर पुग्ने खालको स्थितिमा चाहिँ क्विक रेस्पोन्स दिने खालको मान्छे जस्तो लाग्छ मलाई। र उहाँले शैक्षिक क्षेत्रमा पनि एक क्षेत्रमा केही सुधारका प्रयासहरू गर्नुभएको छ भन्ने पनि सुनिएको छ। उहाँले गर्नुभएको सत्कर्मप्रति त धन्यवाद छँदैछ।
अब सिन्धुलीकै हुनुहुन्छ पूर्व सांसद राजन दाहाल।
हजुर, राजन दाहाल चाहिँ म आफै पनि 2 नम्बर क्षेत्र भएको, मरिनमा भएको हिसाबले मलाई राजन दाईको विषयमा चाहिँ एउटा इन्ट्रेस्टिङ पाटो के लाग्थ्यो भने उहाँ सदनमा पनि भ्याउनुहुन्छ, सुनकोसीमा पनि भ्याउनुहुन्छ र त्यही दिन बेलुका चाहिँ फेरि मरिन या हरिहरपुरमा समेत भ्याउनुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ मलाई लाग्थ्यो कि कतै उहाँले क्लोन पो राख्नु भएको छ कि। र मैले आशिष सरलाई पनि टेबलमा पहिलोचोटि भेट्दा के भनेको थिएँ भने उहाँले काहीँ न काहीँ हिसाबले जनताप्रतिको काम, जनताको काम धेरै गर्नुहुन्छ, समाजमै घुलमिल एकदमै हुनुभएको छ र त्योभन्दा उहाँ राजन मान्य पूर्व मान्य राजन दाहालभन्दा अझ बेसी समय चाहिँ तपाईँले दिनुपर्छ है भनेर पनि मैले बेला बेलामा उहाँलाई र आशिष सरले प्रयास नै गर्नुभएको छ। त्यो मूलत जनताको कामप्रति नजिक रहेर काम गर्ने व्यक्ति नै हुन् राजन दाहाल। मैले धेरै वर्णन गर्न त चाहिनँ होइन, तर केही कामहरू चाहिँ प्रशंसा योग्य छ उहाँको पनि।
अब कमलमाई नगरपालिका सिन्धुलीको प्रमुख उपेन्द्र कुमार पोखरेल।
उहाँ नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ क्यारे। उहाँसँग चाहिँ मैले धेरै क्लोजली बुझ्न पाएको स्थिति छैन।
अहिले नगरमा उहाँले गर्नुभएको कामदेखि लिएर उहाँ चाहिँ उहाँको चाहिँ कस्तो लाग्छ?
हजुर हजुर, यो नगरमा चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति पालिका स्तरीय हो भने के के गतिविधि भएको छ त्यो देखिन्छ, नगर त अलिक ठुलो छ त्यो हिसाबले। अहिले पछिल्लो समयको हिसाबले हेर्ने भने उहाँले पनि रिफर्मको काम गरे हो कि जस्तो देखिन्छ होइन। र केही टिका टिप्पणी पनि छ होइन, स्थानीयप्रति त अहिले जनताहरू सन्तुष्टि छैनन् फ्रेङ्कली भन्दाखेरि। उहाँप्रति व्यक्तिगत भन्दा पनि उहाँले लिडरसिप गरिरहेको संस्थाप्रति चाहिँ जनता त्यति ऊ चाहिँ छैनन् होइन। नौवटै पालिकाबाट यसमा त समस्या छ र मैले उहाँलाई पर्सनली धेरै नचिनेको भएको हिसाबले मैले अन्याय हुन्छ धेरै छैन, मैले धेरै बुझेको छैन।
खासै छैन होइन। अब नेकपा एमालेका अध्यक्ष अहिले सिन्धुलीको महेन्द्रदेव श्रेष्ठ।
उहाँसँग विभिन्न चरणमा सर्वदलीय बैठकहरूमा भेट भयो अनि त्यस पछाडि एउटा एक हिसाबको भर्खरकै हुनुहुँदो रहेछ, पछिल्लो जेनेरेसन पुस्ताकै हुनुहुँदो रहेछ होइन। धेरै मैले सुनेअनुसार चाहिँ उहाँले पनि एउटा युवा उमेरमै राजनीतिमा लाग्नुभएको र हिम्मत गर्नुभएको हो भन्ने बुझेको छु। युवा हुनुहुन्छ, एउटा छँदैछ उहाँप्रति एउटा सम्मान छ। मैले धेरै क्लोजली बुझेको चाहिँ छैन। यस युवाको हैसियतले अगाडि बढ्नु भएको सोसियल रिफर्मको लागि भन्ने बुझेको छु मलाई।
अब जाँदा जाँदै के छ यो दौरानमा सोध्न छुटाएको मैले, त्यस्तो केही छ अब जहाँ जाँदै भन्नुपर्ने?
हजुर, जहाँ जाँदा चाहिँ एक दुईवटा कुरा चाहिँ मलाई के लाग्छ भने मैले आजसम्म केही राजनीति यहाँसम्म आइपुग्दाखेरि मैले दुई चारजना पात्रहरूको नाम लिएरै नाम लिनुपर्छ, जस्तै मेरो आमा, मेरो मामा, त्यस पछाडि राजनीतिमा अनि रवि लामिछानेज्यू होइन, पछिल्लो समय युवाको ढुकढुकी, बालनहरूको प्रेरणा, यी सबै मिश्रण र स्वर्गीय उज्जवल थापा। अझ म भन्दाखेरि वैकल्पिक राजनीति, मलाई राजनीतिमा प्रेरणा गर्ने स्वर्गीय उज्जवल थापालाई पनि सम्झिन चाहन्छु। र सँगसँगै यो सिन्धुलीको दुवै क्षेत्रको जितको लागि चाहिँ दुवै क्षेत्रको मतदातालाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो तपाईँले दिनुभएको मत खेर जाने छैन। म जिल्ला नेतृत्व हुन्जेलसम्म तपाईँहरूप्रति मेरो उत्तरदायित्व सदा रहनेछ, सम्मान रहनेछ। र सँगसँगै यो जित हासिल गर्नको लागि चाहिँ जिल्लामा विभिन्न तौर तौरबाट वडा तहमा, टोल समिति, टोल तहमा, वडा तहमा, पालिका तहमा, क्षेत्र तहमा र जिल्ला तहमा रहेर काम गर्ने साथीहरू जिल्लामै मलाई विभिन्न समयमा घटनाक्रममा होइन अस्तव्यस्त हुँदाखेरि पनि हामी एकदमै क्रिटिकल स्थितिमा पनि संयमित भएर एउटा एक हिसाबले अगाडि बढ्नको लागि प्रेरित गर्ने जिल्लाका समितिका साथीहरू लगायतका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र म सिन्धुलीवासीलाई यति पनि यो पनि भन्न चाहन्छु कि हामी तपाईँहरूप्रति प्रतिबद्ध छौँ, केही राम्रा काम गर्नको लागि कटिबद्ध छौँ, अन्तिम समयसम्म राम्रा काम गर्छौँ, जनताको हितको काम गर्छौँ, तपाईँहरूको सुख दुःख एड्रेस हुने काम गर्छौँ र शिर निहुराउने हामी काम गर्दैनौँ। र तपाईँहरू यो मतको लागि सिन्धुली दुवै क्षेत्रको एकदम सशक्त मान्य रहनुभएको छ दुवै क्षेत्रमा, ती यो मतको लागि नतिजाको लागि सम्पूर्ण सिन्धुलीवासी आम मतदाताहरूलाई धन्यवाद। र स्थानीय तहको चुनाव अझ बवाल हुनेछ भनेर मैले एकदमै।
बाँकी छ त्यो फेरि है। मैले यो जहाँ जाँदै यसो प्रश्नहरू हेरेँ मैले, किनकि त्यो लेखेको थिएँ होइन, आज चाहिँ अविनाश बस्नेतजी आउँदै हुनुहुन्छ पोडकास्टमा भनेर यसो हेरेँ।
हजुर हजुर सर, एकदम सर,
मैले गरेको प्रश्नहरू नयाँ त्यस्तो छ कि भनेर हेर्दैछु यहाँ, यदि छुट्याएर छ भने जहाँ जाँदै यसलाई समेटौँ होइन।
हजुर हुन्छ, प्लिज प्लिज प्लिज, हजुर हजुर
त्यस्तो त म हेर्दैछु, एउटा देखिराखेको थिएँ मैले
हजुर, म जवाफदेही हुनुपर्छ नेतृत्व भएपछि भन्ने विश्वास राख्दछु, तब न हामी फरक राजनीतिक अभ्यास।
नेटवर्क एउटा यो रहेछ होइन, जस्तै खगेन्द्र सुनारले सिडिओ र एसपीलाई घिसार्छु भनेको कुरामा रासपाले र खगेन्द्रले माफी माग्ने कि नमाग्ने भन्ने कुरा रहेछ।
हजुर प्लिज। हजुर, म जिल्ला नेतृत्व भएको हिसाबले र राज्य सत्ता सञ्चालनको हिसाबले एउटा संरचना बुझ्ने हिसाबले म जिल्ला सभापतिको हैसियतले चाहिँ त्यसमा चाहिँ अलिकति अप्ठ्यारो महसुस नभएको स्थिति होइन, अप्ठ्यारै मान्नुपर्छ। र उहाँले पनि त्यसमा प्रष्ट होइन, त्यो भन्न हुँदैन, किनभने त्यो शब्द चयन उहाँकै हातमा डाडो पनि भएको स्थिति छ।
त्यो भन्नुहुन्न थियो भन्ने चाहिँ त्यो महसुस चाहिँ भएको छ होइन, त्यो शब्द चाहिँ।
राज्य सत्ता सञ्चालक उहाँ आफै हो, नीति निर्माता उहाँ आफै हो होइन। र अलिकति होला त्यो परिवेश त्यस्तै थियो, तर त्यो विषयमा चाहिँ बोल्नु अस्वाभाविक नै हो जस्तो लाग्छ मलाई।
अब अर्को एकजना साथीले कमेन्ट गर्नुभएको छ, यदि कुनै गुनासो उहाँलाई भनेको सायद तपाईँलाई होला, सामाजिक सञ्जालमा राखियो भने चाहिँ उहाँले सम्बन्धित ठाउँमा कुरा गर्नुभएको छ कि छैन भन्नुभएको छ। सायद तपाईँलाई कसैले सामाजिक सञ्जालमा गुनासो राख्नु भएको थियो होला, त्यो कुरा चाहिँ ठाउँमा पुगेको छ कि छैन भन्ने कुरा हो।
एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। यो चाहिँ के भने अधिकतम प्रयास गर्छौँ, तर अहिले कस्तो छ भने हाम्रो अस्तव्यस्तता बढ्यो क्या, त्यो सिस्टमेटिक अर्डरमा जानको लागि हामी प्रयास गरिरहेको छौँ। सङ्गठन विस्तार गर्नुपर्ने छ, भेटघाट गर्नुपर्ने छ, एक महिना डेढ महिना ग्याप भइसक्यो, मान्यज्यूहरू खोइ भन्ने खालको स्थिति छ। भनेको अहिले दैनिकी चाहिँ अस्तव्यस्तता भएको हिसाबले नभए मैले चाहिँ केही न केही रेस्पोन्सिभ, जस्तै केही विषयवस्तु आयो, फोन कलमा आयो भने म सरकारवाला निकायलाई चाहिँ तुरुन्त 5 मिनटभित्रमा के हो यथार्थ के हो भनेर चाहिँ म एकदम फोन लगाइरहेको हुन्छु। र सँगसँगै सामाजिक सञ्जाल चाहिँ कहिलेकाहीँ आउट अफ रिच भइन्छ, कहिले फिक्कल पुगिन्छ होइन, कहिले घ्याङलेफ पुगिन्छ, अनि त्यो हुँदा चाहिँ कहिलेकाहीँ छुट्न सक्छ, तर प्रयास चाहिँ प्रयत्न गरिन्छ, जहिले पनि गर्ने गरेको छु म आफूले।
अब यो अस्तिको यो धरनाको विरोधको कुरा रहेछ, त्यो त आइसकेको छ होइन।
हजुर
एउटा अर्को छोटो प्रश्न रहेछ, यो पनि म जोड्छु ल।
हजुर,
तपाईँ किन जहिले सांसद आशिष गजुरेलसँगै बढी हिँड्नुहुन्छ भनेर लेखेको रहेछ एकजना साथीले?
यस्तो छ, मलाई चाहिँ हामीले सिन्धुली जिल्लाबाट दुवैवटा क्षेत्रमा चाहिँ मान्य जिताएर पठाएको छौँ। जस्तै
अलिकति बढी चाहिँ
आशिष सरसँग हिँड्दाखेरि चाहिँ त्यो स्वाभाविक पनि छ।
भएर चाहिँ भन्नुभएको
एउटा के छ भन्दाखेरि हामी दैनिकी भेटघाट हुने थलो एउटै जस्तो हुन्छ र पछिल्लो समय चाहिँ के हो भने उहाँलाई चाहिँ उहाँको विज्ञता छ र सिन्धुली जिल्ला चाहिँ कमसेकम क्षेत्र नम्बर 1 होस् या क्षेत्र नम्बर 2 दुवैजना योग्य र विज्ञ पात्रहरू हुनुहुन्छ र एउटालाई चाहिँ राज्य सत्ताले या माथिल्लो नेतृत्वले चाहिँ सम्बोधन गर्नुपर्छ होइन, अझ पदीय जिम्मेवारी थपिनुपर्छ भन्ने हिसाबले चाहिँ केही समय अलिकति दौडधुपमा आशिष सरसँगै लागेको हो र अलिकति उहाँ सङ्गठनमा नयाँ हुनुहुन्थ्यो, नयाँ भएपछि परिचय गराउनको लागि सङ्गठनलाई चिनाउन, जनतालाई चिनाउन यो त्यो अभिभार हुन्छ। जस्तै 1 नम्बर क्षेत्रको सांसद भनेको चाहिँ हाम्रो पहिलादेखि नै समाजमा परिचित, यहीँ खाइ खुइला हुर्किया, व्यवसाय यहीँ गरेको, जनताको सुख दुःख बुझेका भइसकेपछि मेरो दायित्व चाहिँ कसरी आशिष सरसँग सँगै रहने दायित्व अलिक बेसी बस्यो, किनभने उहाँ चाहिँ एउटा संस्थाबाट नेपाल सरकारको एउटा सञ्चालन होइन, कार्यकारी निर्देशक भएर सञ्चालन गरेर एकाएक फ्रेस आएको, सङ्गठनले नचिनेको, त्यसरी चाहिँ अलिकति नजिक आशिष सरसँग बेसी भइएको र अब चाहिँ उहाँ आफ्नो जिम्मेवारीमा लाग्नुहुन्छ, हामी आफ्नै यहाँ कर्तव्य छँदैछ।
हस्, धन्यवाद, धेरै धेरै समय दिनुभयो।
एकदम तपाईँलाई
बाँकी त्यस्तो केही छुट्या छ भने नेक्स्ट टाइम पनि गरौँला। आइदिनु भयो, खुसी लाग्यो धेरै धेरै।
Thank you so much sir.
हस्, धन्यवाद।